तर बहिनी यो अहिले यो ड्रेन यो धरान 10को यो काम भइन्जेल चाहिँ हामी निरन्तर नै छौँ।
हजुर हजुर।
यो चतरा लाइनको हालिदिनु हो भने मैले हेरेँ गएर, यसो हेरेँ कहीँ उलेको छैन, छक्कै परेँ म।
ए ज्यू, हेर्नुभयो? अँ
श्रमदाता पद कि श्रम पद कि सुन्दर पद।
है, मेयरहरूको सम्पर्कमा आउनु भएको थियो यहाँ होइन, फिल्डमा के भन्नुभयो उहाँले?
अहिले आउनुभएको थियो यो खै कसरी गर्छ है यो।
हजुर
राम्रैसँग सफलतापूर्वक हामीले ह्यान्डल गरेर आज सम्पन्न गर्न पाएका छौँ होइन। उहाँहरूको स्पिडलाई मैले म्याच गर्न सकेको थिइनँ भने त आज यो निर्माण सम्पन्न हुने थिएन, अझ ढिलो हुने थियो होला होइन।
हजुर।
यत्रो श्रमदातासँग होइन काम गर्नु भनेको एउटा चान्चुने उयो होइन।
तपाईँको बिजनेस कसले हेर्दैछ त नि अहिले? छोरीले? ए दर्शकवृन्द नमस्कार। अहिले म फेरि नारायणपथको ड्रेनमा आइपुगेको छु र यो अहिले यहाँहरूले देखिरहनु भएको छ नारायणपथको ड्रेन यहाँ जुन दर्शकवृन्द स्वस्तिका चोकमा यसको यो ड्रेनको मुहानै भनौँ न यहाँ रहेको छ र यो यहाँको काम धमाधम भइरहेको छ र आज नभए भोलिसम्ममा यहाँको काम सकिन्छ र यो प्राविधिक रूपमा मिलाउनु पर्ने भएकोले गर्दाखेरि थोरै जनशक्तिले पनि यहाँ काम गर्ने भएकोले गर्दाखेरि चाहिँ बृहत श्रमदान गरेको छैन। यहाँ चाहिँ जो प्राविधिक रूपमा काम गरिराख्नु भएको छ उहाँहरूले नै यसलाई मिलाएर चाहिँ गरिराख्नु भएको छ। यहाँ चाहिँ प्राविधिक रूपमा मिलाउनु पर्ने भएकोले गर्दाखेरि धेरै श्रमदाता नचाहिने र केहीले मात्रै गर्दा पनि हुने भएकोले गर्दाखेरि उहाँहरू ले गरिराख्नु भएको छ र यो साँघुरो ठाउँ भएकोले गर्दाखेरि पनि 3-4 जनाले मात्रै यहाँ भ्याइराख्नु भएको छ। श्रमदाताहरू यहाँ हुनुहुन्छ र उहाँहरूले श्रम गरिराख्नु भएको छ। यहाँ केही छिन काम रोकिएकोले गर्दाखेरि उहाँहरू एकछिन आराम पनि गरिराख्नु भएको छ।
पिसिसी ढला भन्छ कि यस्तै कुवा जस्तो भनौँ न हाम्रो ठेट भाषामा, त्यो बनाएर आएको, त्यहाँ अलिक बनाउनै परेको थियो।
हजुर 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 अह
अनि माथि जस्तो भनौँ कुवै जस्तो भनौँ न, त्यहाँ जम्मिएर अनि त्यहाँ सब पाइपबाट जाने हुन्छ।
हजुर
दिनको लागि ऊ मात्रै हो।
हजुर
अब भोलि पर्सि फेरि तल्लोपट्टिको पनि रोड बढाउँछ, अब यतापट्टिको पनि रोड बढाउँछ।
हजुर।
त्यतिखेर चाहिँ फेरि सबै भत्काएर फेरि राम्रोसँगले बनाउँछ। त्यो अहिले केही दिनको लागि मात्रै त्यो टेम्परेरी गरेको त्यो चाहिँ, तर यो पाइप साइप ए यो के अरे ढल चाहिँ फेरि पर्मानेन्ट
ए ए त्यो चाहिँ टेम्पोररी। अब अहिले चाहिँ अब पानी परेकोले गर्दा यो काम रोकिएको हो कि के हो दाइ?
होइन, पानी खासै परेको पनि छैन।
हजुर।
तल सकेर हामी खाना खाएर अनि भर्खर बहिनी ऊ सामानहरू लिएर आउँदैछ साथीहरूले।
ए ए ए ए हजुर
अब यहाँनिर साथीहरूले अब इन्जिनियरले के भन्छ त्यो अनुसारले गर्छौँ हामी
हजुर काम गर्ने। ए ए ठिक छ दाइ, तपाईँहरू निरन्तर हुनुहुन्छ नि?
निरन्तर। बहिनी यो अहिले यो ड्रेन यो धरान 10को यो काम भइन्जेल चाहिँ हामी निरन्तर नै छौँ न।
हजुर हजुर। 16 दिनसम्म बृहत श्रमदान भयो, त्यसपछिबाट तपाईँहरू केही श्रमदाताहरू मात्रै हुनुहुन्छ निरन्तर
पहिला होइन, अरू अरू पनि आउनुहुन्छ, त्यस्तो होइन,
होइन? हिजो अस्ति जुन ठुलो हुन्थ्यो त्यत्रो त हुँदैन नि त, आवश्यकता पनि छैन नि त होइन त्यत्रो।
त्यत्रो त हुँदैन। अब अहिले छैन नि त काम, लगभग लगभग यहाँ सिद्धिएको छ नि त।
हजुर हजुर
अब काम परेको बेलामा मेयर साहबले नै भन्नुहुन्छ यसरी आउनुपर्छ, अब धेरै काम छ भनिहाल्छ।
हजुर।
अहिले त यहाँ त 15-20 जना मात्रै छौँ क्या अहिले त हामी।
अब त्यो त प्राविधिक काम हो यहाँ होइन? हजुर हजुर, अहिले आवश्यकता त्यति मात्रै छ।
हिजो अब आवश्यक पर्दाखेरि पाइप पुर्नु जाँदाखेरि खासै आज हुन्थ्यो पनि, अब मान्छेहरू धेरै दिन काम पनि गऱ्यो होइन, थाकी पनि राखेको छ।
हजुर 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 हजुर।
अब हामी त सधैँभरि यस्तो काम गरेर एक्सपिरियन्स त छैनौँ नि त।
हो हो हो।
अब तर पनि अब हामी चाहिँ गरिरहेको छौँ भनौँ न।
हजुर, तपाईँहरू 15-20 जनाले निरन्तर आएर यहाँ चाहिँ गरिराख्नु भएको छ काम।
होइन, निरन्तर भन्नाले यस्तो हो, हिजो र आज मात्रै हो क्या त्यसरी यो भएको, नभए अरू बेलामा त मान्छे हुन्छ फेरि।
हजुर। ए हजुर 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 हजुर।
र काम पनि सकिसकेको छ नि त यो त। यो अलि अब बिहानैदेखि खटेको भए यो पनि आज कम्प्लिट भइहाल्थ्यो।
सकिन्थ्यो है। हजुर।
अब तल गऱ्यौँ त त्यसो भने त आज 8-10 वटा सिमेन्टको काम तल गरेर आएको आज।
आज तल सक्नु हुन्छ। ए हजुर
अनि हिजो पनि तलै त्यो अलिक यो हुँदो रहेछ क्या, त्यो अलिक कठिन के काम चाहिँ हेर्दा चाहिँ देख्दाखेरि चाहिँ अलिकति देख्ने, तर त्यहाँभित्र चाहिँ जिली र गाँठो के के भने जस्तो के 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 मिलाउनु पर्ने सेटिङ गर्नुपर्ने।
हजुर। अँ यो चाहिँ हजुर अन्तिमको काम झन् साह्रो होइन त।
अब यस्तोहरू मिलाउनु चाहिँ अलिक गाह्रो हुन्छ कि झन् छिटो छिटो हुँदैन क्या, पानीले डिस्टर्ब गरिराखेको छ।
हजुर हो हो हो। अँ
अब माथिबाट जस पानी चाहिँ परेको छैन र मात्रै जस ठिकै छ काम।
हजुर ठिकै छ, हुन्छ।
जस हाम्रो मेयर साहब मेयर साहबको आइडियाले यो 13 दिनमा कम्प्लिट भएको यो काम, यो ड्रेनको काम।
हजुर हजुर,
अब 13 दिनमा यत्रो 300 मिटर कुन चाहिँ ठेकदार र कुन चाहिँ उसले कसैले पनि गर्दैन क्या यसरी काम।
हो त, 16 दिन लाग्यो दाइ जम्मा।
हामी त थुप्रो अब श्रमदाताहरू थुप्रो आयौँ गऱ्यौँ जाङडाङ डुङडुङ होइन
हो हो हो, त्यो त श्रमदाताहरूको मिहिनेत परिश्रम होइन ले गर्दाखेरि यति छिटो बन्यो नि त नमुना ड्रेन।
सबै। यो त एउटा एकदम धरानमा त धरान नमुना ड्रेन हुन्छ यो। बाटो पनि त्यस्तै राम्रै हुन्छ होला।
हो हो,
अब यहाँ खर्च थुप्रै गर्नु बाँकी छ, अहिले त ड्रेन मात्रै कम्प्लिट हुँदैछ होइन।
हजुर,
अब बाटोहरू पनि अब त्यसरी नै राम्रो बनाउनुपर्छ। त्यसो गरेर उतापट्टि साइडमा पनि अब नाली राख्नुहुन्छ भन्नुभएको छ होइन, सानो, त्योभन्दा सानो क्या 2 फिटे, 2 फुटे नाली के बहिनी।
हजुर, हो, हेलो, हजुर।
एउटा उयो हुन्छ। अब श्रमदानले के गर्ने, अनि त्यहाँदेखि कालापत्रेहरू पनि अब श्रमदानबाट गराउनु, त्यो त कालापत्र सम्भवै छैन।
श्रमदानले के गर्ने कति गर्ने भन्ने कुरा हुन्छ होइन। त्यो त फेरि इक्विपमेन्ट पनि चाहियो नि त त्यही किसिमको होइन र दाइ?
त्यहाँदेखि त हामी फेरि त्यो उयो नै गर्नुपर्ने हुन्छ। अब बिचरा भाइहरूले यत्रो लिएर आएछ क्या।
हाम्रो दिल्ली भाइ र 5 नम्बरको सानो सानो भाइहरू। दाजु हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो एमडी शेर्पा धरान 17।
हजुर हस्, धन्यवाद है।
हस् हस् भाइ, हस्।
एमडी शेर्पा धरान 17बाट हुनुहुन्छ उहाँ र उहाँ चाहिँ नियमित रूपमा श्रमदानमा आइराख्नु भएको छ र अघि उहाँले भने जस्तै यहाँ चाहिँ अन्तिमको काम चाहिँ निकै कठिन हुने र देखिँदा सानो थोरै देखिए तापनि यहाँ चाहिँ प्राविधिक रूपमा धेरै कुराहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि थोरै पनि मेन पावर श्रमदाता थोरै चाहिने र काम पनि सहज तरिकाले निकाल्नका लागि चाहिँ प्रेम श्रेष्ठ हुनुहुन्छ। यहाँ चाहिँ ड्रेनको चाहिँ पुरै संयोजक उहाँले जिम्मा लिएर उहाँको नेतृत्वमा यो ड्रेन निर्माण भइरहेको छ। नमस्कार प्रेम सर। ल यहाँ चाहिँ सबै श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ। यो तल्लोपट्टि काम हुँदैछ।
फाल्दा पनि हुन्छ नि, हुँदैन होला, डाइरेक्टै गर्नु।
मेयर हर्क साम्पाङ पनि यहाँ देखिरहेको अवस्था छ। उहाँ आउनुभएको रहेछ। चाहिँ उहाँ
दिन हुँदैन लड्छ। यता यता तल टेकेर भारी नगर्नु
हुन्छ गएको छैन। हस् ल यहाँ चाहिँ अब
तलबाट यस्तो जलाउनु र यता उखालेर यता घुमाउनु
यहाँ त गजबले काम भइरहेको रहेछ त नि। अझै
यो अब यो अन्तिम मुखको तल आज सक्यो। हजुर, च्याम्बर बनाइसकेर अनि अहिले तुरुन्तै आएको यहाँनिर।
तल च्याम्बर बनाइसकियो नि। हजुर हजुर
अब यो पनि पो अब
हजुर, आज सकिन्छ?
आज अलिक सकिँदैन होला हौ, रात परिगयो, कति बज्यो?
हजुर
ए 3 पो बजेछ, आज अलिक मुस्किलै छ होला।
हजुर, 3 बजे। ए हजुर हजुर।
हजुर
अब यो चाहिँ यो जोड्ने हो हजुर, यो प्लम कङ्क्रिट वालसँग यहाँ जोडिने।
हजुर हजुर हजुर। अब यहाँबाट यस्तो जोड्ने भयो भनेर भन्नुहुन्छ प्रेमजीले।
ए हजुर,
हजुर, त्यही भन्नुहुन्छ। अब यो यसलाई चाहिँ उक्काउनु मिलेन, यसलाई सकेन। यहाँनिर म त जो खुस्किन्छ होला भनेको थिएँ कि यो रड एउटै छ अरे, यही सँगै भन्छ खै, सक्लै छ अरे भन्यो अरे।
ए हजुर, ए सक्ले, ए त्यो भएर फुटाउनु गाह्रो भयो।
हजुर, गाह्रो पऱ्यो। अब डोजरले कति कोट्यायो हेर्नु नि।
हजुर, यो डोजरले कोट्याएको थियो यो अघि।
हजुर, डोजरले जोइन नि राम्रो जोइन बलियो।
ए हजुर, बलियो रहेछ।
अब
अब हेभी गाडीहरू हिँड्ने ठाउँ होइन यो अनि।
अब यसले यस्तो गरेर नि यो पानीको यसको फस राम्रै दबाइदियो क्या।
हजुर, ए हजुर हजुर,
अनि यसलाई स्वाट्टै यति काट्नु पानी हुन्थ्यो कि यति यति नै उक्किएको भए पनि यसो गरेर लानुहुन्थ्यो।
अह, तर सकिएन होइन अब।
सकिएन। अब यहाँनिर यस्तो बनाउनु हुन्थ्यो गोलो, अनि पानी यताबाट आयो भने यतै त्यतै जाने।
ए ए हजुर,
हजुर, तलको च्याम्बर जस्तो
तलको च्याम्बर जस्तै बन्छ यहाँ पनि।
खै भनेर त्यस्तै हुनुपर्ने भनेको। अब नभए त पानी यताबाट त सबै पोखी जान्छ है, कता यता बाटैतिर जाला।
हजुर,
अब बाटोतिर नजाने गर्नु पर्यो, अलिकति बाँडफाँड गर्नुपर्ने।
ए हजुर
मैले वडा अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यू अलिकति यसमा नअट्नु नि सक्छ, त्यो पर मुनाल चोकको चाहिँ अब खाली रहेछ ड्रेन, त्यहाँ अलिकति बाँडिदिनु नि भन्नुको, यता पनि बाँड्नु मिल्छ भने बाँड्नु वडा अध्यक्षज्यू भनेको।
हजुर हजुर, ए हजुर, ए हजुर
अब राम मामा, अब मलाई मामा भन्नुहुन्छ कि अध्यक्षज्यूले, वडा अध्यक्षले, मामा अब यो बाटो 50 फुटको बनाउँदा त्यो बेला म बाँड्छु भन्नुभएको छ पनि।
हजुर हजुर हजुर,
अब हेरौँ हेरौँ अध्यक्षज्यू, त्यो बाँडिँदाखेरि यहाँ ठिक्क मात्रै हुन्छ नि त, नभएदेखि बाँडेन भने त भर्सक योमा नअट्ला न समस्या तल बिचरा तल समस्या हुन्छ।
ए हो है, त्यसो बाँडिँदाखेरि यहाँ लोड पर्दैन नि त होइन यो स्वस्तिका चोकको? हजुर। यो नअट्ला, फेरि तल धनकुटे रोडमा समस्या हुन्छ होइन त त्यहाँ पनि?
अब यहाँ त यो भइगयो होइन, यसले त निकै म्यानेज गर्छ।
हो हो हो। हजुर।
अनि तल साह्रो पार्छ नि जनता, अनि यता बाँडफाँड गरिदियो भने त सबैलाई बराबर भाग पर्छ नि त।
हो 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 हजुर।
त्यो भाग परेपछि त अनि त्यति कतैतिर पनि त्यति दिमाग हुँदैन, त्यति दुःख हुँदैन।
ए दुःख हुँदैन भनेपछि मुनाल पथमा एउटा ड्रेनमा हाल्नु पर्यो।
यो मुनाल चोकको सानो ड्रेन रहेछ कि, त्यसमा अलिकति यो चतरा लाइनको हालिदिनु हो भने त मैले हेरेँ गएर, यसो हेरेँ कहीँ उलेको छैन, छक्कै परेँ म।
हजुर हजुर। ए ज्यू, हेर्नुभयो? अँ।
अनि त्यो ड्रेन खाली छ क्या, त्यही चोकको पानी, त्यही बाटोको पानी झरेको मात्रै पस्दो रहेछ।
ए हजुर। ए हजुर।
अनि यताबाट हालेको रहेछ, त्यसरी बाँडिदिए त हुन्थ्यो भन्छु।
ए हजुर भन्नुभयो।
हजुर हजुर भनेको।
भनेपछि अर्को 50 फेरि बाटो भएपछि चाहिँ त्यतिखेर विचार गरौँला भन्नुभयो।
अब यो यहाँसम्म त 50को आयो हो कि, अब यहाँदेखि उता बन्नेवाला छ, अब बन्छ अरे चाँडै भन्नुहुन्छ खै।
हजुर हजुर। त्यही भएर पनि धेरैले अब जग्गा छोडिसकेको छ नि होइन?
छोडिसक्यो, थुप्रैले छोडिसक्यो, बनाइसक्यो त पर सिनेमा हलसम्म।
हजुर हजुर
त्यहाँदेखि उता चाहिँ अलिकति छोड्नु भएको छैन है, तर त्यता कुरो मिल्यो अरे भनेर सुन्छु है।
हजुर। ए
अब मिल्नै पऱ्यो नि त।
बाटो त अब सबैलाई ठुलै चाहिएको छ नि होइन अब?
अब बाटो भनेको विकास हो नि त, यो भनेको त ठुलो विकास हो नि त तपाईँको।
हो। हजुर
त्यस कारण अहिले जनसङ्ख्या बढ्यो हो कि, पहिलाको बाटो अन्दाज गरेको भएन, जनसङ्ख्याले भरियो।
हजुर हजुर।
अब सानो सानो गाडीहरू यस्तो भन्नु सफारी टेम्पू हो कि मसिनो बाइकहरू यस्तोले भरियो क्या बाटो।
अँ हजुर हजुर।
अनि ठुलो गाडी त हिँड्ने नचाहने, अनि त्यस कारणले अनि अलिक ठुलो भयो भने त अलिकति धेरै राम्रो भनेर 50को भयो भने धेरै राम्रो भन्नुभएको होला।
अँ हजुर। ए हजुर। अनि अघि मेयरहरूको सम्पर्कमा आउनु भएको थियो यहाँ होइन, फिल्डमा के भन्नुभयो उहाँले?
अहिले आउनुभएको थियो, यो खै कसरी गर्छ है, यो त अलि राम्रो गर्नु पऱ्यो, यताको पानी पोखेर यता जान्छ है भन्नुभएको थियो क्या।
हजुर। ए हजुर।
अनि कुन लाइनले गर्नुहुन्छ यताको पानी अब यो माथि यो यता तल जान्छ नि त, अनि यो यसमा नपस्ला हो कि भरे, अनि फेरि उयो हो फेरि बाटोतिर जान्छ।
बाटोतिर जानु भएन, ड्रेनमै पस्नु पर्यो पानी भन्ने कुरा उहाँको।
भएन, ट्रेनमा पस्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो अहिले मेरो साथले।
ए हजुर।
अनि कसरी गर्छ लु है साथी भने मैले अनि प्रेमजीलाई भने, प्रेमजी इन्जिनियर साहबले के भन्नुभएको छ त्यही गऱ्यो भने त त्यही तरिका होइन त भने। अनि हाँस्दै हुनुहुन्थ्यो खै।
ए हजुर।
हजुर
मेयर साहब निरन्तर आइराख्नु भएको छ, दिनमा एकपल्ट त आउनुहुन्छ नि अध्यक्ष?
आइराख्नु भएको छ। हाम्रो 10को वडा जस्तो नि अघि तल च्याम्बरमा आउनु भएको थियो।
हजुर।
अनि त्यहाँदेखि हेऱ्यो, निकै बात माऱ्यो है।
के भन्नु अध्यक्षज्यूले?
अनि अध्यक्षज्यूले ठिक भयो त, अब चाहिँ सकिएछ है भन्यो है।
हजुर हजुर।
मलाई राममामा भन्नुहुन्थ्यो, मामा भन्नुहुन्थ्यो है, राममामा अब ल अब माथि मात्रै बाँकी छ, अब यताउति हेर्दै गर्नु है मामा, म पनि अहिले आउँदैछु भन्नुभएको छ है।
ए हजुर। ए हजुर।
अनि आएर मलाई लु हेर्दै गर्नु है राममामा भनिराखेर जानुभयो होइन। अनि अब यही ड्रेनको लागि 1 लाख पनि त दिनुभयो नि त अध्यक्षज्यूले।
हो है उहाँले चेक।
अध्यक्षज्यू गुड, हाम्रो अध्यक्षज्यू हो यस्तो गर्नुपर्छ नि त। अब तपाईँ विकास गर्नु, अब एकजनाले मात्रै दुईजनाले मात्रै हुँदैन, यो सारा लाग्नुपर्छ विकास गर्नुको लागि नि।
हजुर।
हजुर अब त्यसै बनिँदैन त वार्ड अध्यक्ष के अरे अनि सदस्य, त्यसमा चाहिँ हरेक पिउनहरू होइन, हरेक कर्मचारी के अरे के जाति भन्छ नि त्यो के अरे
हजुर। कर्मचारी सबै होइन? हजुर। जनप्रतिनिधिहरू कर्मचारीहरू सबै मिल्नु पर्यो।
जनप्रतिनिधिहरू सबै मिल्नु पऱ्यो नि त।
हजुर
सबैको होस्टेमा हैँसे हातमा साथ काँधमा काँध होइन, यसो गऱ्यो भने मात्रै देश बन्छ।
हजुर हजुर
त्यो अब तपाईँ हामी फिट्टा फिट्टै छुट्टिएर आफ्नो मनमा पनि कुरा गर्नु थाल्यो भने त्यो असम्भव छ, त्यो हुनु सक्दैन। त्यो अब एउटाले पो गरिदिन्छ कि अर्कोले पो गरिदिन्छ कि भनेर त्यो ताना बाटो हेराहेर गऱ्यो भने त्यो काम छैन, त्यो त्यसरी हुनु सक्दैन क्या।
हजुर।
बाटो हेराहेर गर्नै हुँदैन। अब विदेशमा हेर्नु त आफ्नो लाइनले विकास गर्दै लान्छ है।
हजुर
म बुर्नाई गएको, बुर्नाईमा तपाईँको त्यो अब स्कुलको बाटो हो तपाईँको, त्यहाँ सानो स्कुल रहेछ है, त्यो बच्चा पढ्ने स्कुलको बाटो ठ्याक्कै ल्याएको छ।
हजुर हजुर।
यस्तो रड बुनेर चाहिँ त्यो के अरे यो आरसिटी ढलाई, रड पनि ठुल्ठुलै 4 सुते 5 सुते रडहरू बुनेर चाहिँ यति मोटो बाटो हो त्यस्तो बनाएर।
हजुर।
तर त्यो बाटो बनाउने सब इन्डियन थियो है। अनि त्यसरी बनाएर ल्याएको हुन्छ। अनि अरू अरू चुपचाप हुन्छ है।
हजुर।
अब त्यहाँको सरकारको नियम कानुन के छ होइन, हाम्रो पनि त्यस्तै नियम कानुन हुनुपर्छ, चुपचाप विकास गर्नुपर्छ क्या। त्यो यता फल्नाले यस्तो गरे, चिल्लाले यस्तो गरे, ढेस्काले यस्तो गरे भनेर त्यो भन्नु हुँदैन। त्यसो भनेर त्यसो गऱ्यो भने चाहिँ हुन सक्दैन क्या।
विरोध गर्नु भएन भन्ने कुरा होइन? हजुर
त्यसो गऱ्यो भने चाहिँ अब ए कता ऊ फल्लाले करायो भन्छ, उता मन मर्छ, उता के हुन्छ है, त्यस्तो होइन।
हो
त्यो लाइनले लानुपर्छ, नियमले, सरकारको नियम चाहिँ बुझ्नुपर्छ सबैले भन्नु चाहन्छु।
हजुर।
हजुर
अनि अध्यक्षज्यू, जस्तै अब अस्ति त 16 दिनको काम सकेर सबै ठुलो श्रमदान त सकिसकेको छ, अब 20-25 जनाले यहाँ नियमित गरिराख्नु भएको छ नि होइन, एक दिन पनि टुटेको छैन होइन, हजुरले हेरिराख्नु भएको छ।
हजुर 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 गइरहेको टुटेको छैन। हेर्नु 20-22 दिन भयो।
हजुर
ऊ यहाँ मिस्त्रीज्यूहरू सबै हुनुहुन्छ।
हजुर
अब श्रमदाताहरू त जानुभयो, तर श्रमदाताहरू पनि त्यो तल च्याम्बरमा त नि आउनुभयो, कोही कोही श्रमदाताहरू आउनुभयो,
हजुर है हजुर।
मिस्त्री बाहेक।
यहाँ मिस्त्रीमा पनि श्रमदाताहरू नै हुनुहुन्छ ए होइन, उहाँहरूले श्रम गरिरहनुहुन्छ निःशुल्क।
अनि श्रम गरिराख्नु भएको छ, उहाँहरू पनि श्रमै हो, ऊ उहाँ साथीहरू सबै होइन।
हजुर। भनेपछि चाहिँ अहिले उहाँहरू जसले यहाँ काम गरिराख्नु भएको छ उहाँहरूलाई तपाईँहरूले नै म्यानेज गरिराख्नु भएको होला खानपिनहरू यताउति केही?
हजुर ए खानपिनहरू त हो गर्नु हल्का हल्का गर्दैछु।
हजुर।
आज चाहिँ उसले गर्नु होला दिनेशजीले, मैले भनेको थिएँ त्यहाँनिर अब यो हाम्रो टेलोको अध्यक्ष, ऊ यो घर हो टेलोको अध्यक्ष, अनि टेलोको अध्यक्ष नि आएको थियो है, भन्यो होला गऱ्यो होला भन्ने पनि दिनेशजी नै गर्नुभएको हो कि कसो भनेको नि सुने, म त त्यति त्यो ऊ पनि गरिनँ है, यसो काममै व्यस्त व्यस्त भएँ।
ए हजुर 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 हजुर। हो आज ठिक छ होइन,
हजुर हजुर हजुर
तपाईँहरूले अब भ्याइन्जल सकिन्जल गरिराख्नु भएको छ।
हजुर हजुर
भनेपछि अहिले चाहिँ अब यो यति बनेपछि अब कम्प्लिट हुन्छ होइन, ड्रेनको काम सकिन्छ होइन अध्यक्षज्यू?
हजुर यति बनेपछि सक्यो यो ड्रेनको काम चाहिँ कम्प्लिट सकेपछि तपाईँको यो चाहिँ अब मेरो साहबले अब डोजरले अब पुर्नु लाउनुहुन्छ होला, यो पुरानो यो खाल्टाखुल्टी पुरेर चाहिँ सम्म बनाइदिनुहुन्छ होला है।
यो बनेपछि सकियो, कम्प्लिट हुन्छ। हजुर। पुरानो नालाहरू पुर्ने। हजुर
अब यसो तेलपाल के के हो है, त्यहाँदेखि अनि बजेट परेपछि यो चाहिँ ठेक्काले गर्छ, ठेकदारले भन्नुभएको छ है।
हजुर हजुर हजुर।
अब यो त अब बजेट पनि त पर्नु पऱ्यो नि, अब फेरि बर्खा लाग्यो, बर्खा लागेपछि अहिले बर्खामा हुँदैन।
बजेटै पर्यो। हजुर
अब आगुन चाहिँ यो ठेक्का परेपछि ठेकदारलाई देला, दिएपछि उतापट्टिको सानो ड्रेन हुन्छ अरे कि, सानो तपाईँको त्यो 1.5-2 को त्यो यसो हाम्रो उताको नुहाएको भाँडा माझेको पानी झर्ने, अनि हाम्रो बलेसीको पानी अकसबाट आएको पानी तल गएर फेरि यही ड्रेनमा मिसिन्छ, यो पुतली लाइनमा गएर अनि यही ड्रेनमा मिसिन्छ।
हजुर हजुर हजुर।
अनि यो बाटो क्रस गरेर यो ड्रेनमा हालिरहनु परेन। हो त्यो नियमको चाहिँ यहाँ कुरोकानी राम्रो भइरहेछ।
जस्तो नि अध्यक्षज्यू, जुन लास्टमा जुन नारायण चोकमा जुन च्याम्बर बनाएको छ नि पानी बगेर जाने, त्यो च्याम्बरमा कुन कुन ठाउँबाट पानी आउँछ त्यहाँ चाहिँ?
हजुर हजुर हजुर
यो त एउटा भइ नै हाल्यो, 13, 16को होइन, 12को पानी यहाँ डोलिएर जान्छ, अनि तल चाहिँ अरू पनि मिसिन्छ कि
हजुर यो त हजुर गइहाल्यो। तल च्याम्बरमा चाहिँ तपाईँको यस्तो यस्तो छ नि त,
पुतल लाइनदेखिको आउने हो?
यस्तो यस्तो ड्रेन छ कि त्यो ड्रेनको अब उताबाट यसो आएको होला कि हो कि जस्तो लाग्यो हो कि यताबाट आएको हो कि यही ड्रेनमा मिसिन्छ हो कि त्यसरी आएर यही ड्रेन
हजुर हजुर। हो, यही ड्रेनमा मिसिन्छ नि, चौरस्ता चारवटा बाटोको ड्रेनको पानी मिसिन्छ होइन त्यहाँ?
अहिले त्यो च्याम्बरमा नि यताको मुख यहाँ छ हो कि, त्यो उता लाइनको ड्रेनको होइन, यताको मुख यो छ, यताको मुख यो छ, यताबाट हाम्रो गएको छ है।
हजुर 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 हो हजुर
त्यसरी जुधेर च्याम्बरमा, अनि त्यहाँदेखि यता चाहिँ होम पाइप छ, उँधो उँधो ढन्की रोड जाने, अनि त्यहाँ घुलुलुलु भएर त्यो उसमा पस्ने, अटेन भने उता जान्छ होला हौ, यो कता ओह्रालो छ त्यता जान्छ होला जस्तो लाग्यो।
हजुर हजुर
खै म त त्यति जान्दिनँ हजुर, त्यसो लाग्यो।
हजुर हजुर।
हजुर
अब भनेपछि अब आज अन्तिम, आज लगभग होइन, आज सकिन्छ काम।
हजुर अन्तिम हजुर हजुर
त्यसपछि यहाँ डोजर लाएर सम्याएपछि तपाईँहरूको नारायण पत आहा है।
नारायण टोलवासीको चाहिँ दशा गर शान्ति शान्ति दशा गर, अनि मजाले निन्द्रा आउँछ, सन्निस बिक्री सुत्छ अनि।
नभए चाहिँ होइन पानीले कुन घरमा क्षति गर्यो कि चोर पो लाग्यो कि होइन भन्ने डर भइरहन्थ्यो।
लाग्यो कि अनि त्यहाँदेखि पछि पछिबाट यहाँनिर सेलेप हालिदिनुहुन्छ नि यो ड्रेनमा, यो माथि सेलेप हालिदिएर ढक्कन लगाइदिएपछि झन् साह्रो।
हजुर हजुर हजुर।
अब यो ड्रेन यो ढक्कनमाथि त मान्छे हिँड्ने बाटो भयो, अनि यता त पुरा गाडीको बाटो भयो, अनि उता पनि एउटा सानो बाटो रहला मान्छे हिँड्ने हो कि छेउछेउ, त्यो अब त्यही सानो ड्रेनको छेउछाउ रहला हो कि, यो भनौँ न के जाति मुनाल चोकको जस्तो त्यस्तै हुन्छ कि जस्तो लागेको छ।
झन् आनन्द। हजुर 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 हो हजुर
अनि त्यहाँदेखि त सुख नि राम्रो, यो त नारायण पथ होइन सुन्दर पथ पो हुने भयो, सुन्दर पथ हुने भयो।
हजुर। आनन्द सुन्दर पताउनु भयो है। यहाँदेखि हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ नि स्वस्तिका चोकबाट।
कस्तो राम्रो देखिन्छ। अब हेर्नुहोस्, अब योलाई पक्का पिच गरेर यता उ गरेपछि नि यो खाने पानीको नाला यो यतापट्टिको मान्छेलाई यो छेउछेउै लाने अरे हो कि, यतापट्टिको यो घरवालाले यो त्यतै लाने।
हजुर हजुर। बिजुली चाहिँ ए ए सरी, बिजुली पनि पोल होइन,
बिजुली पनि बिजुलीको पोल पनि त्यसरी, पानीको नाला पनि त्यसरी, यो बाटो क्रस नगर्ने।
खानेपानीको।
अब यो नकाट्ने गरी।
ए बाटो नकाट्ने गरिकन दाजु।
अब बिजुलीको तार हेर्नु त वहाँनिर क्रस भएको छ नि, त्यो क्रस नहुने गरी, अनि त्यसरी जेल्याङ मेल्याङ नहुने गरी, अनि त्यो पनि बाटेको क्या, प्लास्टिकमा बाटेको, यत्रो 3 फेस 4 फेस बाटेको हुन्छ नि, त्यो एउटै तारसित त्यो लाने।
हजुर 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 हजुर।
त्यो पनि खाम्बा पनि यस्तो सिमेन्टीको होइन, फलामको भनेको छ।
ए हजुर, ए हजुर,
यहाँ टोलवासीको माग त्यो छ। अनि अध्यक्षज्यूले नि हो त्यस्तै हुनुपर्छ भन्नुभएको छ क्या। अनि मेरो साहबले पनि त्यही भन्नुभएको छ।
ए हजुर।
अनि अब त्यही हुन्छ होला भन्ने हाम्रो एकदम ठुलो आशा।
ओहो, भनेपछि यो जुन यो अहिले त्यहाँनिर भएको तारहरू हुँदैन अब?
यो यस्तो यस्तो झेल्याङ झेल्याङ भयो नि, यो 3 फेस छ नि, यो 3 फेसलाई बटारेर एउटै त्यो कालो कालो लबरमा पट बाटेको हुन्छ नि, त्यो एउटै त्यो नै जान्छ।
हजुर हजुर।
त्यो पनि फलामको खाम्बा। अनि त्यो फलामको खाम्बामा यस्तो गरेर यस्तोमा बिजुली दुईपट्टि होइन, दुईपट्टिको बिजुली बल्दा त यो बाटो त झलल तपाईँको गाडीले लाइट बाल्दै परेन।
हजुर।
हजुर, त्यस्तो गद्दा अझै त मैले सुन्दर पथ भनेको त, सुन्दर पथ, श्रमदान पथ, श्रमदान दाताहरूले बनाउनु भएको हो नि त, कहाँ कहाँदेखि आएर बनाउनु भएको छ नि।
गजब हुने भयो है। आहा, हो त नि। हजुर,
त्यो दुईटामा एउटा नाम राख्दा भयो, कि श्रमदाता पथ, कि श्रम पथ, कि सुन्दर पथ।
त्यही त। है।
अब यो नारायण पथलाई चाहिँ बदलेर, तर नारायण पहिला बसेको त नबदलिँदो रहेछ है। त्यो हाम्रो अब बुद्ध चोकमा हो कि, त्यहाँनिर अब चिन्डो बनाउनु भएको छ नि हाम्रो साहबले, पहिलाको तिलकजीले, त्यसलाई अब चिन्डो चोक भन्दैन त, खालि बुद्ध चोक है, मुखै लागिरहेको छ बुद्ध चोक भन्ने, बानी नै बसिसकेको छ नि त।
हजुर हजुर हजुर। हो, तपाईँलाई यहाँ रमाइलो चोक भन्नु आउँछ त, राँगा चोकै भनिन्छ होइन त?
राँगा चोकै भनिन्छ। अब त्यो यो सुन्दर पथ भन्नु त अलिक मुखै पनि नलाग्ला है, त्यो मुख
त्यो तपाईँको आफ्नो व्यक्तिगत धारणा।
मेरो धारणा मात्रै हो। अब साराले मुख त्यही लागिहाल्छ, नारायण पथ भनिहाल्छ, नारायण पथ भनिहाल्छ है।
व्यक्तिगत धारणा होइन। हजुर
तर सुन्दर पथ राख्दाखेरि त्यो हुनु मुस्किलै छ, तर मेरो धारणा मात्रै हजुर।
हजुर, यो तपाईँको धारणा, त्यसो गर्दाखेरि राम्रो हुन्छ कि भन्ने तपाईँको धारणा।
राम्रो हुन्छ कि भन्ने। हजुर हजुर हो
ल भनेपछि हाम्रो अध्यक्षज्यू मक्ख हुनुहुन्छ, ढुक्क हुनुहुन्छ अब होइन?
हजुर। ए मक्ख ढुक्क एकदम एकदम स्मार्ट फुर्ती हो कि।
हुन्छ, हस् अध्यक्षज्यू, हस्, धन्यवाद, धन्यवाद हजुर।
हजुर
र उहाँ हुनुहुन्थ्यो यो ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्ष राम गुरुङ हुनुहुन्छ। र अहिले यो जुन स्वस्तिका चोकको यो जुन ड्रेन यहाँ रहेको छ, त्यो ड्रेन को यो मुहान, नारायण पथको ड्रेनको मुहान र यहाँ चाहिँ अन्तिम काम हुन गइरहेको छ। यो चाहिँ ड्रेनमा यो जुन यो सबैतिरबाट आउने जुन पाइप पानी छ, त्यो पानीलाई यो नयाँ ड्रेनमा जोड्नको लागि उहाँहरूको तयारी भइरहेको छ।
ए हजुर, काटेको तगारी यता राखिदिउँ हो, यहाँ राखिदिउँ होला है, यसलाई यहीँ राखिदिउँ ल।
दर्शकवृन्द, यहाँ तपाईँले देखिराख्नु भएको छ, म अब यहाँ माथि स्वस्तिका चोकदेखि तलसम्म नारायण पथको ड्रेन यहाँलाई म देखाउन चाहन्छु। यो नारायण चोकसम्म चाहिँ जोडिएको छ। त्यहाँदेखि तल्लोपट्टि जुन बाटो छ त्यो धनकुटे रोड भेट्छ। र अहिले यो चाहिँ ड्रेन यत्तिको सुन्दर हेर्दै आकर्षक बनेको छ, यहाँहरूले देखिराख्नु भएको छ। र अब यो पिच बाटो होइन बनेपछि चाहिँ अझ सुन्दर बन्छ र सुन्दर देखिन्छ। यो जुन अस्तव्यस्त रहेको नारायण पथको बाटो, ड्रेनको सानो साँगुरो ड्रेन र ड्रेन साँगुरो भएकै कारणले गर्दाखेरि हुने क्षतिहरू जुन यहाँ नारायण पथका वासीहरूले बेहोरिराख्नु भएको थियो, त्यो धेरै हदसम्म अब निराकरण भएको छ। र यो घर जुन छ, यो घरको वाल भत्किन्छ कि भन्ने चिन्ता यहाँको टिएलओ अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष र घरधनीले धेरै अनुरोध गर्नुभएको थियो, मेरो वाल चाहिँ जोगाइदिनुहोस् है भनेर चाहिँ अनुरोध गर्नुभएको थियो। र सोही बमोजिम उहाँको चाहिँ यो वाल चाहिँ भत्किएन र किनभने यो ड्रेनको लागि ठाउँ पुगेकोले गर्दाखेरि चाहिँ यो भत्केन। यदि ठाउँ नपुगेको भए यो वाल भत्काउनै पर्ने हुन्थ्यो। र यसरी चाहिँ ड्रेन उहाँको वालसँग टाँसिएर बनेको छ र यहाँहरूले देखिराख्नु भएको छ। यहाँ पानी हल्का परेकोले गर्दाखेरि काम गर्न पनि अप्ठ्यारो भएको अवस्था रहेको छ र म यो ड्रेनकै बाटो हिँडिरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ जुन मेयर हर्क साम्पाङको अभियान छ, श्रमदानको अभियान 3 वर्ष भइसक्यो। लगभग 3 वर्षमा उहाँको श्रमदानको अभियान पूर्ण रूपमा स्थापित भइसकेको अवस्था छ र त्यही श्रमदानलाई अनुसरण गर्दै विभिन्न जिल्लाहरूमा पनि श्रमदानको अभियानहरू सञ्चालनमा आइरहेको छ। जस्तै इलाम, झापातिर चाहिँ श्रमदानको अभियानहरू भइरहेको छ र यो श्रमदानको अभियान देशभरि चलाउन सक्ने हो भने, सक्यो भने पक्कै पनि देशलाई एउटा विकासको द्रुत गतिमा लान सकिन्छ भन्ने कुरामा कुनै दुई मत छैन। नेपाल सरकारको पनि बजेट र स्थानीय व्यक्तिहरूको श्रमदानबाट विकासमा छिटो छरितो चाहिँ हुन्छ। जहाँ श्रमदान हुन्छ त्यहाँ चाहिँ आफ्नो उपस्थिति, त्यहाँ जनताको उपस्थिति भएकोले गर्दाखेरि त्यो ठाउँको संरचनाहरू पक्का, बलियो र दीर्घकालीन रूपमा त्यो बन्छ भन्ने कुरामा सबैले अनुभव पनि गर्नुभएको छ, अनुभूति गर्नुभएको छ। र त्यसमा यहाँ चाहिँ कलभर्ट बनेको छ र यो चाहिँ शिवमार्ग, सरी शिवजी चोक जाने बाटो र यो मुनालपथ आउने बाटो र यो चौरस्ता भएकोले गर्दाखेरि यो ठाउँमा ठुल्ठुलो हेभी गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ कलभर्ट निर्माण भइसकेको छ। यहाँ यसरी यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, जसले लगभग यो सडकको मापदण्ड भनेको 50 फिट रहेको थियो, तर अहिले तत्कालीन अवस्थामा टिएलओ नगरपालिकाहरूको धेरै छलफलपछि यसलाई 36 फिट कायम गरिएको छ र भविष्यमा 50 फिट नै जान सक्छ भनेर चाहिँ त्यसमा समझदारी सहितको हाललाई 36 फिट कायम गरिएको छ र 36 फिट बाटो मापदण्ड पुग्ने गरिकन उहाँहरू यहाँको स्थानीयहरूले आफ्नो घरको वालहरू भत्काउनु भएको छ दुवै साइडको। यो चाहिँ दुवै साइडको यसरी भत्काइएको छ। यहाँ यसरी अब म नारायण चोक पुग्नै आँटेको छु है दर्शक। यहाँ श्रमदाताहरू, ल यो चाहिँ अब नारायण चोकको बाटो आइपुग्यौँ दर्शकबिन। ठ्याक्कै अब यहाँ च्याम्बर बनाइएको रहेछ पानीलाई यसरी बाटोमा जान नदिनको लागि र यसरी बनाइएको रहेछ। कता यहाँ यसरी यो जुन बर्खामा पानी तपाईँले देखिराख्नु भएको छ, यो यताबाट पनि नारायण चोकबाट पनि पानी आउँछ, जुन पुतली लाइन हुँदै त्यो ड्रेनबाट पनि आउँछ र यहाँबाट पनि यो तपाईँहरूले यो जुन स्वस्तिका के अरे नारायणपथको ड्रेन छ, यो चाहिँ यहाँ तिनैवटा ठाउँबाट 16 12 13बाट आउने पानीहरू यसरी यहाँबाट आउँछ र यो यताबाट पनि जुन पुतली लाइनको ड्रेनबाट आउने पानी पनि यताबाट र तपाईँको यतातिरबाट पनि आउने भएकोले गर्दाखेरि यो यहाँ चाहिँ पानीको बहाव फेरि यो निकै ओह्रालो भएकोले गर्दाखेरि पानीको बहाव एकदमै ठुलो मात्रामा आउने भएकोले गर्दाखेरि यो किसिमको च्याम्बर बनाइएको छ र ठ्याक्कै यहाँबाट चाहिँ जति पानी आयो भने पनि त्यो नालाबाट त्यो होम पाइपबाट चाहिँ जाने व्यवस्था मिलाएको छ र अहिले चाहिँ यो यसरी पाइपबाट पानी गइरहेको छ अहिलेलाई। यो चाहिँ आज मात्रै सकिएको छ यहाँ। दर्शक अहिले मसला तयारी भइरहेको छ। यहाँ चाहिँ आज ड्रेनको अन्तिम ढलाई र प्लम कङ्क्रिट वाल उठाउने काम भइरहेको छ। सम्भवतः ढलाई आज सोलिङ लाएर हुन्छ हुँदैन। अहिले चाहिँ तत्काललाई चाहिँ प्लम कङ्क्रिट वाल यो दुईटा जुन यो जुन नारायणपथको ड्रेन रहेको छ त्यो ड्रेनलाई जोड्ने काम, यो चाहिँ जुन माथि रोडसँग जोड्ने काम भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ र अहिले मसला बोक्ने टोलीको चाहिँ अलिकति कमी भएको भनेर प्रेम श्रेष्ठ सरले भन्दै हुनुहुन्छ र कुन्दन दाईलाई ल मसला बोक्ने टोली बोलाउनु पर्यो भन्दै हुनुहुन्छ। हाम्रो धरान उपमहानगरपालिकाका इन्जिनियर प्रताप तामाङ सर पनि सुरुको दिनदेखि नै यहाँ हुनुहुन्छ। उहाँको एकदमै निगरानीमा, कडै निगरानी भन्नुपर्छ, किनभने अलिकति पनि यो ड्रेन बिग्रियो भने पछि यहाँको स्थानीयले दुःख पाउने भएकोले गर्दाखेरि पनि उहाँको एकदमै उपस्थितिमा चाहिँ हरेक नाप जाँच गर्दै उहाँले के कस्तो भइरहेको छ भनेर निरीक्षण उहाँले प्रत्यक्ष चाहिँ हरेक दिन आएर टाइम टु टाइम उहाँले चाहिँ निरीक्षण गरिराख्नु भएको छ प्रताप तामाङ सरले। नमस्कार भाइ, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
अब आज कति दिन पो भयो?
19 दिन भयो होला हौ, कि 20 दिन भयो?
20 दिन भइसक्यो है। अब इन्जिनियर साहब के छ, अब आज 19 दिनमा काम टोटल सकिने हो, मतलब यो ड्रेनको चाहिँ
आज 19 दिनमा अब अलिकति बाँकी र बाँकी सबै सकिन्छ।
सबै सकिन्छ है? स्ल्याबको काम रहन्छ कि के छ?
स्ल्याब त यसपालि छैन हाम्रो होइन, स्ल्याब अर्कै उयो रहन्छ।
ए हजुर हजुर, ए हजुर,
अब हाम्रो ड्रेनको काम चाहिँ आज चाहिँ अल कम्प्लिट।
अल कम्प्लिट हुन्छ है।
भोलि अलिकति भुइँडला बाँकी रहन्छ, मैजारो होइन प्रेम सर?
हजुर हजुर,
भोलि चाहिँ हाम्रो कायदाको मैजारो
मैजारो है, अस्ति भोलि चाहिँ हो क्या महत्त्वपूर्ण होइन मैजारो चाहिँ।
हो। भोलि चाहिँ मैजारो
भनेपछि अब यो रोडसँग यो ड्रेन जोडियो होइन त, रोडको ड्रेनसँग
हो। जोडियो, अब जोडियो अब।
तपाईँको प्रत्यक्ष निगरानीमा भएको छैन त, कस्तो लागिरहेछ यो अन्तिम चर्कोले भन्नु त?
हजुर, प्रत्यक्ष निगरानी भयो। अब रमाइलो भयो होइन।
हजुर
अब कामहरू भनेको यस्तै हो होइन, अब सबैतिर भ्याउनुपर्छ होइन।
हजुर,
अब यो काम पनि कन्टिन्यू भयो, काम राम्रै भयो होइन। अब आज ड्रेन लगभग लगभग होइन कम्प्लिटै भयो। अलिकति हामीलाई समयले साथ दिएर त अलिक अगाडि सकिन्थ्यो होला होइन, तर अब लगभग सबै उयो चाहिँ तलको हामीले बेड ढलाई पनि सकिसक्यौँ होइन।
यो तलको चेम्बरै भन्छ नि त, चेम्बरै भन्छ।
च्याम्बर बनाएर हामीले बेड ढलाई पनि हामीले सकिसक्यौँ।
हजुर
अनि अब भोलि अब यसको बेड ढलाई सकेर चाहिँ हामी लगभग लगभग अब हाम्रो श्रमदाताहरू चाहिँ यहाँबाट बिदाई लिनुहुन्छ होइन, बिदाई लिनुहुन्छ।
हजुर, बिदा लिनुहुन्छ, अर्को ठाउँमा मुभ हुन्छ।
म अर्को ठाउँमा अब अर्को प्रोजेक्ट हो, अर्को प्रोजेक्ट अब कहाँ मेयर साहबले सम्झेर हेर्नु भएको छ, अब त्यहाँनिर जानुहुन्छ।
हजुर।
त्यसपछिको कामहरू भनेको चाहिँ अब खासै केही छैन, अलिअलि फिलिङको काम हुन्छ होइन। अब त्यो चाहिँ अब एक दिन अब यसो जेसीले मिलाएर श्रमदाता लाएर फिलिङ गर्नुहुन्छ, अनि त्यति नै हो।
यो अब यो जुन फिलिङ चाहिँ डोजरले नै सबै गर्ने होला नि सर, के छ?
अब काहीँ काहीँ अब म्यानुअली हुन्छ, अब काहीँ काहीँ अब डोजरले फिलिङ गरेको ठाउँमा म्यानुअली उयो मिलाउनुपर्छ।
हजुर। ए अनि के छ त तपाईँको 19 दिनको श्रमदाताहरूसँगै रहेर तपाईँ होइन निरीक्षण गरिराख्नुभयो, अनुगमन गरिराख्नुभयो, तपाईँको अनुभवमा चाहिँ कस्तो रह्यो? तपाईँको अनुभवमा चाहिँ?
अब यस्तो, अब उहाँहरूसँगको अब यत्रो लामो समयसम्म काम गर्न पाइयो होइन, त्यसमा धेरै नै खुसी छु म होइन।
हजुर हजुर
अब आफूले भने बमोजिम होइन, आफूले जाने जति कामहरू गराइयो होइन, उहाँहरूले पनि नाइ नास्ति नगरिकन काम गर्नुभयो होइन।
हजुर,
उहाँहरूले काम गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब आज अब हामी लास्ट ढलाइ गर्दैछौँ होइन। अब भोलि सानो ढलाइ त लगभग लगभग त्यो आधी घन्टाको ढलाइ, त्यसलाई त अब उयो गर्ने कुरो पनि भएन है।
हजुर, हो,
अनि अब यो समयमा होइन मलाई साथ दिनुहुने सबै श्रमदाताहरू होइन, सबै मिडियाकर्मी सरहरू होइन, या स्थानीय बासिन्दाहरूदेखि लिएर सबैलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, हाम्रो कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद होइन। अब यसरी काम गर्न पाउँदाखेरि एक प्रकारको चुनौती पनि हो होइन, तर हामीले चुनौती राम्रैसँग सफलतापूर्वक हामीले ह्यान्डल गरेर आज सम्पन्न गर्न पाएका छौँ होइन। अस्ति हामीले आरसिसी ड्रेन चाहिँ सबै नै सम्पन्न गरिसकेका थियौँ, तर अब हाम्रो स्टार्टिङ र इन्डको चाहिँ काम बाँकी थियो होइन, जसमा चाहिँ हाम्रो थुप्रो श्रमदाताहरूको सङ्ख्या चाहिन्न थियो होइन। हामी लगभग लगभग दैनिक 15-20 जना 15-20 जनाले हामीले गरिरहेको छौँ होइन।
हजुर
अब आज चाहिँ हामी यो इन्ट्रान्सको पनि प्लम कन्क्रिट वाल ढलाइसक्छौँ होइन।
हजुर।
त्यसपछि भोलि सामान्य बेड ढलाइ बाँकी रहन्छ होइन। अब यो यसमा अब सबै चिजहरू राम्रै भइरहेछ, सबै राम्रैसँग गरिरहेछ, सबैको सहयोग पाएको छौँ होइन। अब यसरी अब ठुलो ठुलो प्रोजेक्टहरूमा होइन श्रमदाताहरूसँग काम गर्न पाउँदा एउटा नयाँ अनुभव पनि बटुलेँ मैले होइन।
हो।
अब एउटा एक त कस्तो हुन्छ भने मास ह्यान्डल कसरी गर्ने होइन, सबैजनाहरूले आफ्नो तरिकाले आफ्नो तर्फबाट कामहरू गरिदिनु भएको छ होइन। त्यही हो। अब यसरी अब कन्ट्र्याक्टरहरूबाट गर्नु परेको थियो भने होइन, अब हामीले उहाँहरूले आफ्नै सेड्युल हुन्छ, सेड्युल अनुसार काम गर्नुहुन्छ।
हो। हो।
हामीले जस्ट गएर क्वालिटी कन्ट्रोल र यो ह्यान्डल गर्ने काम मात्रै, काहीँ बिग्रियो भने त्यसलाई सफार्ने काम हुन्थ्यो भने अब हाम्रो श्रममा काम गर्दाखेरि चाहिँ सबैजनाले काम गर्नुहुन्छ, फ्लो बेसी हुन्छ, फ्लो कन्ट्रोल गर्नु पऱ्यो होइन। अब फ्लोमा सबैजनालाई अब यसरी गर्नुपर्छ भने सिकाउनुपर्छ होइन। त्यसरी तर सिकाउनुपर्छ भन्ने अर्थ यो होइन कि उहाँहरूलाई जान्दै नजान्ने भन्ने होइन, तर कन्ट्रोल चाहिँ राम्रै निगरानीमा गर्नुपर्छ होइन।
हो। हो। हो।
अब म एकैजना नभएर यहाँ धेरैजना श्रमदाताहरू हुन्छ जो चाहिँ यसबारेमा धेरै ज्ञान लिएको उहाँहरूसँग सहकार्य गरेर होइन काम हामीले सम्पन्न गरेका छौँ होइन।
हो। हो।
अब यसमा कतिवटा त्रुटि त होलान् होइन, अब काम गरेपछि समस्या त आइ नै हाल्छ, तर त्यस्तो ठुलो समस्याहरू काहीँ पनि छैन पनि होइन। र हामीले भने बमोजिम कामहरू सम्पन्न गर्न पाएको म धेरै धेरै खुसी छु।
भनेपछि तपाईँको अनुभव यो श्रमदान यो त तपाईँलाई पहिलोचोटि नै हो नि त होइन?
हजुर, मेरो त मैले बगरकोट पुलमा तपाईँको क्याबिनको उयो गराएँ होइन, गरेँ।
पहिलो। ए हजुर, यो दोस्रो नेतृत्व है।
त्यसपछिको यो चाहिँ दोस्रो नेतृत्व र यो एउटा चुनौती पनि हो, एकदम चुनौती हो।
चुनौती पनि थियो होइन त? ग्याबिन वाल र यो त ड्रेन फरक विषय पनि, यो त एकदमै प्राविधिक हो।
किन फरक विषय, किन भन्दा एकदम सेन्सिटिभ कुरो हो होइन।
हजुर।
हामीले बनाएको कामले चाहिँ विगतको समस्या समाधान गर्छ गर्दैन भन्ने ठुलो चुनौती हो।
हो।
मेन भनेको त बनाउनु त जसले नै बनाउँछ, तर त्यो चुनौती चाहिँ अब यो ड्रेनले पार गर्न सक्छ सक्दैन भनेर भोलिका दिनले चाहिँ देखाउँछ होइन।
हो। हजुर।
अझै यो कम्प्लिट भइसकेको छैन प्रोजेक्ट होइन, अझ अब ठेका विधिबाट गर्ने भनेर मेयर सरले भनिसक्नु भएको छ।
हो।
यसमा आएको इररहरू चाहिँ अब आउने यही कन्टिन्यू प्रोजेक्टमा चाहिँ हामीले त्यसलाई सल्भ गर्नुपर्छ। यही नै 100% सोलुसन चाहिँ होइन, तर यो चाहिँ सोलुसनको एकदम मेरुदण्ड चाहिँ हो। जुन समस्या हाम्रो पहिले थियो त्यसको सोलुसनको मेरुदण्ड चाहिँ यो हो, तर 100% सोलुसन चाहिँ होइन।
पहिलो थियो। हजुर। हो। होइन,
केही केही उयो होला होइन, त्यो चाहिँ अब आउने प्रोजेक्टमा यही कन्टिन्यू गर्दाखेरि हामी त्यसलाई पनि 100% सोलुसनमा हामी लान्छौँ।
त्यो इररहरूलाई चाहिँ त्यसलाई फुलफिल गर्नको लागि अब नयाँ जुन अब सडक र ड्रेन बन्छ त्यो सँगसँगै तपाईँहरू त्यसलाई क्लियर गर्दै जानुहुन्छ।
हजुर, हो, त्यसरी 100 एकदम। किन त्यो समस्या चाहिँ के हो भन्दा हाम्रो पानीको निकास हो नि त समस्या त, अहिले हामीले दिन सकेको छैनौँ होइन, तर यसले पनि केही चाहिँ निकास गर्छ होइन, तर अब बन्ने प्रोजेक्टमा चाहिँ यो निकास सहितको बन्छ।
हो। हजुर। हो। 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 हजुर। भन्छ। जस्तै नि प्रताप सर, त्यो तल जुन च्याम्बर बनाउनु भएको छ नि त्यहाँ अहिले होइन, त्यो च्याम्बरमा चाहिँ कहाँ कहाँको पानी आउँछ?
हजुर हजुर हजुर,
यता पुतली लाइनबाट पनि आउने हो दुर्गा?
तपाईँको त्यहाँ यता पुतल लाइनबाट पनि आउँछ होइन, यता तपाईँको नानाचोक यता उयोबाट पनि आउँछ, तर दुर्गापथदेखि पनि आउँछ, पानी आउँछ।
हजुर। दुर्गा पददेखि पनि आउँछ। हजुर।
यहाँ माथिबाट आउँछ होइन, अब माथि तपाईँलाई माथि उयोबाटै आउँछ।
हजुर।
त्यो पानी त यति धेरै आउँछ होइन, हामीले बनाएको च्याम्बरले त धान्न त नसक्ला, तर केही न केही चाहिँ धान्छ,
हो। पहिलाभन्दा त धान्छ होला होइन है?
धेरै एकदम धान्छ, धान्छ, एकदम धान्छ। किनभने हामीलाई हिजो अस्तिको बाढीले देखाइसकेको छ नि त, कति काम गर्यो भने त हिजोको बाढीले देखाइसकेको छ।
हजुर। हो। हजुर।
हिजो बाढी आउँदा हाम्रो ओभरफ्लो भएर त गएन नि त होइन।
गएन। हो। हो।
अझ आज त हामीले वाल हाइट उठाएको छौँ होइन, त्यसले गर्दा धेरै नै काम गर्छ।
त्यो हाइट निकै उठाउनु भएको रहेछ त्यहाँ होइन?
हजुर हजुर हजुर,
त्यो बाटो छोडेर हाइट उठायो कि बाटोसँगै, मतलब त्यो बाटोको भाग कस्तो?
होइन हामीले यस्तो छ, बाटो यस्तो छ, हामीले त्यो चाहिँ हाम्रो टेम्पोररी स्ट्रक्चर हो, टेम्पोररी स्ट्रक्चर हो।
ए
किन हाम्रो निकास दिने ठाउँ नै नभएको कारणले गर्दा हो होइन।
हजुर।
अहिले हाम्रो टेम्पोररी स्ट्रक्चर मात्रै त्यो चाहिँ बाटो विस्तार सँगसँगै अब आउने अर्को नारायणपथ ड्रेन बन्दाखेरि त्यो पनि क्लियर हुन्छ,
हजुर। त्यो भत्काउँछ र अनि फेरि नयाँ बनाउने।
नयाँ बन्छ।
ए अनि त्यसले अब यहाँ त थाम्छ होला सर होइन, त्यो ड्रेनले, यो ड्रेनले र त्यो च्याम्बरले त्यहाँदेखि तल जाँदा चाहिँ के हुन्छ त्यो?
हजुर, अब यस्तो छ, अब त्यो चाहिँ अब के गर्ने भन्ने कुरो मैले अहिले बोलिराख्नुपर्ने उयो छैन होइन।
केही छैन।
किनभने त्यो भनेको माथिल्लो लेभलको डिसिजन हुनुपर्छ होइन। त्यो भएर अब त्यसको लागि पनि अब सरहरू बसेर अफिसमा बसेर छलफल गर्नुभएको होला।
अहिलेसम्म त्यसको निकासको लागि केही कुरा छलफल केही भएको छैन तपाईँकोमा आएको छैन?
मैले चाहिँ अहिले त्यो बारेमा केही सुनेको छुइनँ, तर केही न केही छलफल हुँदै होला होइन।
ए हजुर,
किनभने अब ड्रेन यहाँसम्म बन्नु, त्यहाँदेखि तल के गर्ने भनेर त एउटा गहन छलफल होला, आन्तरिक छलफल होइन।
हो हो
त्यो चाहिँ बारेमा मलाई थाहा छैन होइन। अब यो बन्ने हुँदाखेरि, यो ठेक्का लाग्ने हुँदाखेरि सायद त्यसको पनि समय टिर्न सक्ला होइन। किनभने यहाँसम्म मात्रै बनाएर त हाम्रो निकास हुँदैन, भोलि यताको राम्रो उताको नराम्रो फेरि पानी त समस्या त्यही हो होइन।
हो हो हजुर हो हो,
केही न केही सोच्नु भएको होला होइन। अब होला नि त केही न केही त्यसको पनि उपाय निक्लेला।
केही उपाय निक्लिन्छ होला होइन।
हजुर,
ल भनेपछि अब आज तपाईँहरू श्रमदाताहरूसँग भेट्ने अन्तिम दिन इन्जिनियर साहबको
आज अन्तिम दिन, यो प्रोजेक्टलाई अन्तिम दिन हो होइन।
यो प्रोजेक्टलाई अन्तिम दिन हो होइन,
के थाहा भयो योभन्दा ठुलो प्रोजेक्ट फेरि भेट होला कि।
भेट्नुपर्छ श्रमदाताहरूसँग।
हजुर,
तपाईँले श्रमदाताहरूसँग काम गरिराख्दाखेरि उहाँहरूलाई कसरी कस्तो पाउनुभयो तपाईँको आफ्नो व्यक्तिगत के इन्जिनियरको आँखाले त एउटा हेर्ने छँदैछ उहाँको काम गरे के कस्तो छ, तर व्यक्तिगत रूपमा चाहिँ श्रमदाताहरूसँग कस्तो चाहिँ तपाईँको अनुभव रह्यो?
अब यस्तो छ, श्रमदाताहरूसँगको अनुभव मेरो चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरू काम गरिरहनु भएको होइन, उहाँहरू कामको स्पिड छ, त्यो स्पिडको म्याच जुन हुन्छ नि होइन, अब मैले दिन सकिरहेको छु जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूको स्पिडलाई मैले म्याच गर्न सकेको थिइनँ भने त आज यो निर्माण सम्पन्न हुने थिएन, अझ ढिलो हुने थियो होला होइन। यो भएन भनेर म अड्काइ बस्थेँ होला होइन।
हजुर हजुर
मैले भनेको उहाँले नमान्नु भएको थियो भने आज अड्केर बसिरहेको थियो होला होइन। अथवा उहाँहरूले भनेको मैले मानिनँ भने पनि त अड्केर बस्थ्यो होला नि त। तर हाम्रो कोअर्डिनेसन चाहिँ एकदम राम्रो रह्यो होइन।
हजुर
यहाँ हाम्रो स्किल्ड मेन पावरदेखि ल्याएर सबै श्रमदाताहरूसँग एकदम कोअर्डिनेसन राम्रो रह्यो होइन। कोहीसँग पनि नराम्रो कहिले पनि भएन पनि, डे वानदेखि आज डे 20 भयो होइन, कहिले पनि नराम्रो भएन पनि।
हजुर
मेरो निर्देशन अनुसारै, उहाँहरूको एक्सपर्ट अनुसारै, उहाँहरूको अनुभव अनुसारै मिलेर हामीले काम गऱ्यौँ र आज हामी सम्पन्न भइरहेमा आइरहेछौँ। अब उहाँहरूसँग जुन लगाव छ होइन, त्यो त अविस्मरणीय हुन्छ होइन। किनभने यत्रो श्रमदातासँग होइन काम गर्नु भनेको एउटा चान्चुने उयो होइन होइन। कस्तो भन्दाखेरि यो स्ट्रक्चरको काम यत्रो श्रमदातासँग काम गर्नु भनेको चान्चुने कुरो होइन क्या। तिमीलाई अब विदेशमा हुन्छ, बाहिरतिर हुन्छ, ए 60 70 80जना मान्छे खेलायो भने 200जना, हामीले 400 500 1000जना छन्, 1500 2000 मान्छेलाई होइन एउटा इन्जिनियरले यसो गरेर यहाँ मसला पुगेन, यहाँ पुगेन, यो भएन त्यो भएन भन्नु पनि एउटा चुनौतीको कुरो हो नि त होइन।
1000 1500 पनि भयो होइन त एक दिन त। हजुर हो हो
त्यो एउटा अनुभव लिन पाएँ मैले होइन।
हजुर
अब काममा ढिला सुस्ती आफ्नो ठाउँमा छ होइन, अरू कसले के भनौँ आफ्नो ठाउँमा छ, तर एउटा माससँग चाहिँ मैले यत्रो 14-15 दिन चाहिँ ठुलै माससँग मैले काम गर्न पाएँ, त्यसमा म एकदम खुसी छु होइन।
हजुर हो हजुर
त्यसपछि त हामी 15-20जनासँग काम गऱ्यौँ भने त्यो लेभलको त हामी कन्ट्र्याक्टरसँगै काम गरिरहेको थियौँ होइन, कुनै समस्या।
हजुर।
तर जुन माससँग मैले काम गर्न पाएँ होइन, एउटा अवसर पाएँ नि, त्यो चाहिँ मेरो लागि एकदम गर्वको कुरो
भनेपछि तपाईँले अब मासलाई कसरी म्यानेज गर्ने भन्ने कुरा तपाईँसँग आयो भयो।
हो। कसरी एकदम एकदम, किन भन्दाखेरि हामीले देखिरहेको थियौँ नि लगभग लगभग 40-50 100 मिटर जति त हाम्रो लाइनै बसिरहेको थियो होइन।
हजुर हो है हजुर
त्यो मासलाई होइन कहाँ के पुगिरहेको, कसो पुगिरहेको छैन, लेभल कहाँ पुगेन, कहाँ के भयो, त्यो काम गर्न पाउनु पनि एउटा आफूलाई भाग्यमानी ठान्नु पऱ्यो नि। अब आज काम सक्यो, भोलि म 1000जना मान्छे ल्याएर काम गराउँछु भन्दा पाइन्छ?
पाइएन।
पाइएन नि।
अनि सौभाग्य हो, सही,
त्यो पाउनु पनि सौभाग्यको कुरो हो क्या होइन। त्यही भएर मेरो लागि चाहिँ एकदम आइएम एकदम ह्याप्पी छु म, एकदम एकदम म ह्याप्पी छु।
एकदम ह्याप्पी। तपाईँको अनुहारमा त्यो झल्को आइरहेछ कि मुहारमा होइन, एकदम आइरहेछ। तपाईँ यहाँ कसरी जोडिनु भयो त्यो चाहिँ अलिकति अगाडिको कुराहरू भनिदिनु न, कसरी जोडिनु भयो यहाँ?
हजुर, अब यस्तो हो, यो त अफिसको काम हो होइन।
हजुर
अब हाम्रो अफिसको काममा चाहिँ अब यो काम चाहिँ फलानाले काम गर्नुपर्छ भनिसकेपछि होइन, हामीले अब एकदम लागि परेर काम गर्नुपर्छ होइन। अब अफिसको काम भनेपछि अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, बिहान भन्न पाइँदैन, बेलुकामा घाम पानी भन्न पाइँदैन, यो भनेको अब सर्भिस हो होइन।
हजुर हजुर
अब हामीले नेपाली जनतालाई सर्भिस दिनु पर्यो, हामीले सर्भिस दिइराखेको छौँ होइन। अब म मात्रै होइन, मेरो अरू साथीहरूले पनि यसरी खटिराख्नु भएको छ होइन। अब अर्को कुरो के भन्दाखेरि अब यहाँ यो काम चाहिँ कसरी पाइयो भन्दाखेरि पनि, पाउनु भन्दाखेरि पनि अर्को कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ प्रोजेक्ट, यो प्रोजेक्ट फलाना हेर्ने, यो प्रोजेक्ट फलाना हेर्ने भनेर हाम्रो सरले अगाडि चुज गरिसक्नु
हजुर। मेयर साहबले गर्नुहुन्छ कि चाहिँ तपाईँको त्यो भौतिक निर्माण समितिले गर्छ?
होइन। हाम्रो होइन शाखा प्रमुख सरले, हाम्रो सुरज श्रेष्ठ सरले गर्नुहुन्छ होइन।
ए ए ए ए हजुर
अब उहाँले पनि अब यो काम चाहिँ त्यो काम चाहिँ यस्तो काम चाहिँ यतिको इन्जिनियरले चाहिँ गर्न सक्छ उहाँले कुनै समस्या रहित राखेर काम गर्न सक्छ भनेर एउटा क्यापेबल इन्जिनियर है भनेर चाहिँ एउटा छुट्याउनुहुन्छ होइन।
भन्नु। हजुर हजुर
त्यो मध्येमा यो एउटा मेरो प्रोजेक्ट परेको छ। अब हामीले अब राम्रोसँग सम्पन्न गऱ्यौँ होइन।
हजुर
अब भोलि ठेक्का कामबाट गर्ने भनेर मेयर सरले भनिसक्नु भएको छ होइन।
हजुर कोही अरू हुन्छ।
भोलि अब अरू इन्जिनियरले गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
तर अब यो चाहिँ अलिकति चुनौती पनि थियो होइन, चुनौती थियो, समस्या पनि पहिले आएकै हो होइन।
हो हो हो
त्यो भएर पनि अब अति समस्याहरू छन्, नभएको होइन होइन। तर पनि अब एउटा यो यतिको प्रोजेक्ट चाहिँ, यतिको समस्या चाहिँ एउटा यतिको इन्जिनियर ह्यान्डल गर्न सक्छ भनेर मलाई शाखा प्रमुखले अब जिम्मेवारी दिनुभएको थियो होइन।
हजुर हजुर
त्यो चाहिँ मैले राम्रैसँग निर्वाह गरेँ भन्ने मलाई लाग्छ होइन। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब मेयर साहबसँग त म प्रत्येक दिनै अवस्था यहाँ बसेर काम गरिरहेको छु होइन।
हो हजुर हजुर
अब उहाँले बोलाएको बेलामा अब म स्ट्यान्ड बाई बसेर काम गरिरहेको छु होइन।
हजुर हजुर
अब त्यसको लागि पनि मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
अब यहाँको स्थानीय बासिन्दालाई त मेरा सबैजना श्रमदाताज्यूहरूदेखि लिएर सबै साथीभाइहरू, इष्टमित्र सरहरू सबैलाई मेरो व्यक्तिगत तर्फ धेरै धेरै धन्यवाद होइन।
हजुर हुन्छ।
ल अब आज अरू अन्तिममा त के हुनु, अब ड्रेन सकियो होइन, ड्रेन सकियो होइन।
अरू केही अन्तिममा केही छ सर भन्नुपर्ने? तपाईँको मुस्कान हेर्नु न। हजुर
अब हाम्रो बिल्डिङको पाटोहरू हुन्छ होइन। अब बिल्डिङको पाटोहरूमा चाहिँ अब सबै चिज हेर्नुपर्छ, कति एस्टिमेट बमोजिम काम भयो भएन, कति कम भयो कति बेसी भयो होइन।
हजुर
अब यो भनेको त एस्टिमेट भन्ने कुरो चाहिँ एउटा अनुमानित त्यहाँ लेखेकै हुन्छ क्या, लागत अनुमान भन्ने क्या, यो अनुमान हो, पर्फेक्ट भन्ने होइन क्या।
हजुर
हाम्रो बुझाइ चाहिँ के छ, एस्टिमेट चाहिँ 100% पर्फेक्ट भन्ने छ क्या, यो भने चाहिँ लागत अनुमान हो क्या। अनुमान यतिमा बन्छ भनेर हामीले लागत अनुमान गर्ने क्या, लेखेको छ ल यो लागत अनुमान ल त्यही हो क्या। अनि त्यो हुन्छ। अब त्यो काम गरेपछि फरफारा गर्नु पर्यो होइन।
हजुर
अब फरफारामा अलिअलि बिजी हुन्छ होइन। अब यो फरफाराको पनि पेमेन्ट पनि एकदम काम गरे अनुसारै गर्न पाइयो र सबैको मुहारमा हाँसो आयो भने प्रोजेक्ट कम्प्लिट भनेर बुझ्न सकिन्छ।
त्यसमा चाहिँ हो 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 त्यस्तो अब विवाद नआउला होइन, किनभने त्यो नआओस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर हजुर हजुर
अघिल्लो पटक केही एक दुईवटा घटनाहरू भएको छ होइन, यसमा चाहिँ अब अगाडि नै सम्झौता भएको र वडा अध्यक्ष आफै पनि म जवाफदेही हुन्छु भनेर भनेकोले गर्दा तपाईँलाई त्यो सपोर्ट पनि छ नि त होइन, मोरल सपोर्ट पनि छ नि त होइन।
हजुर एकदम एकदम हजुर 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 हजुर। त्यही भएर पनि अब काम पनि राम्रोसँग होइन, एकदम स्पिडमा भएको छ होइन। एकदम एकदम अब वडाध्यक्षज्यूले एकदम सपोर्ट गर्नुभएको छ होइन।
हजुर
उहाँहरू पनि हेरिराख्नु भएको छ, उहाँ आफ्नो तरिकाले एकदम सपोर्ट गर्नुभएको छ होइन। अब विगत जे जस्तो भए पनि अहिले जुन मैले जब यो प्रोजेक्ट काममा काम गर्न थालिसकेपछि होइन, उहाँले पनि एकदम राम्रोसँग कता समस्या के के भएको छ एकदम निगरानी गरिदिनु भएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद, किनभने उहाँ पनि एकदम रेस्पेक्टफुल पर्सन हो होइन। उहाँले पनि सरसहयोग एकदम गर्नुहुन्छ होइन। अब उहाँले यो ड्रेन बन्नुको लागि होइन आफ्नो तर्फबाट एकदमै मेहनत गर्नुभएको छ होइन, एकदम मेहनत गर्नुहुन्छ। उहाँको मेहनत होइन, मेयर साहबको भिजन होइन, र सबैजनाको एउटा संयुक्त यो सोच विचार पोजिटिभ भएको कारणले गर्दा आज हामीले ड्रेन बनाउन सक्सेस भएको छौँ होइन। त्यसैले म के भन्छु भने नि, मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यू र हामी कर्मचारी हाम्रो शाखा प्रमुख सरहरूको सबैको एकदम कोर्डिनेसन राम्रो भएको कारणले गर्दाखेरि आज हामी यो नारायणपथ ड्रेन निर्माण कार्य सम्पन्न गर्न हामी एकदम एबल भएको छौँ। यदि हाम्रो सहकार्य उहाँहरूको सहकार्य थिएन भने, एकजनाको मान्छेको सहकार्य पनि राम्रोसँग भएको थिएन भने एकदम हामीलाई गाह्रो भएको थियो। हो, त्यही भएर जनप्रतिनिधि लेखेर सबैजना स्थानीय बासिन्दा, श्रमदाताहरूदेखि लिएर सबैजना अफिसको कर्मचारी सबैजनाको एकदम संयुक्त यो कोपअप भएको कारणले गर्दाखेरि नै यो ड्रेन निर्माण कार्य सम्पन्न हुन सकेको हो। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
हुन्छ प्रताप भाइ, इन्जिनियर साहब, हस् धेरै धन्यवाद।
आज सोलिङ त भइसक्यो, सोलिङ ढलाइ चाहिँ आज हुँदैन होला,
सोलिङ चाहिँ भयो, सोलिङ ढलाइ हुँदैन है यो।
रहन्छ होला।
हजुर यहाँ चाहिँ अलिकति अप्ठ्यारो नि काम गर्नलाई यो त।
अप्ठ्यारै छ दिदी, अब त्यही अप्ठ्यारो भएर समय खाएको, नत्र भने सजिलो भएर यो कतिको आधी घन्टाको काम हो।
ए हजुर, फेरि आज मौसमले पनि होइन साथ दिएको छैन।
यस्तै हुन्छ क्या, काम चाहिँ देखिँदैन होइन, तर काम यस्तो अप्ठ्यारै हुन्छ, अप्ठ्यारो काम त्यस्तै हुन्छ।
हजुर तलतिरको काम चाहिँ सजिलै थियो नि, सुई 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 आइहाल्यो।
त्यो चाहिँ लामो थियो र त्यो चाहिँ धेरै दिमागहरू खियाउनु पर्ने भएर अब हेर न,
हजुर हो, सबै सेटिङ मिलाउनु पर्यो।
हेर्दाखेरि चाहिँ थोरै समय धेरै लाग्छ, त्यही भएर यहाँ अलिक गाह्रो छ क्या।
हजुर हजुर,
दिमाग लगाएर
त्यही भएर पर्फेक्ट मान्छेहरू मात्रै यहाँ बस्नुभयो होला होइन अहिले, जो चाहिँ अनुभवी भनौँ न होइन।
सबै अनुभवीहरू पनि छन्, अनुभवीहरू सिक्दै हुनुहुन्छ सबैजना, सराबर हुनुहुन्छ, सराबर बुझ्ने नबुझ्ने, उहाँले नबुझ्नेले एउटा न एउटा ज्ञान भएको सबै प्रायः यहाँ काम गर्ने दक्ष नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, अनुभवी नै हुनुहुन्छ।
सबै अनुभवी नै हुनुहुन्छ यहाँ।
ल लु उद्घाटन गर्नुभयो उहाँले मसला बोकेर।
तपाईँहरू
ल
यतिको चाहिँ हुनु पर्यो। युवाहरू यतिको चाहिँ हुनु पऱ्यो मामा, म लगाइदिन्छु, तपाईँ थाप्नु भन्नु
ल यहाँ चाहिँ अब ढलाईको काम सुरु भएको छ।
मामाले मान्छे खोजेर आइसक्नु भयो अनि यतिकै हुनु पऱ्यो।
गलिसक्नुभयो दिनेश दाइ, कराउँदै के गर्नुहुन्छ होला होइन त, काम गरेर बानी भयो नि त।
हामी पानी परेको मान्छेलाई चाहिँ अलिक कस्तो अनौठो फिल हुन्छ।
हो नि, त्यतिकै खाली बस्नु पर्दाखेरि त होइन गाह्रै हुन्छ नि त। पक्कै पनि सबभन्दा यहाँ नियमित डे वानदेखि आउनेहरूलाई चाहिँ गाह्रो हुने भयो क्या। नियमित रूपमा उहाँहरू चाहिँ श्रमदाता आइराख्नु भएको छ।
तर अब यो पनि आफ्नो पनि काम गर्नुपर्छ, यो मात्रै गर्नु हुँदैन, यो पनि हुन्छ नि त।
हजुर हो, श्रमदान समय मिलाएर गर्ने हो नि त होइन। ल उहाँहरू नियमित रूपमा देखिराख्ने राखेको उहाँहरू हुनुहुन्छ।
दाजु बोलाइदिनु तपाईँको लाइभ मार्फत। यत्तिकै हेर्नु पऱ्यो युवा भएर यत्तिकै मान्छे छैन। मामा पनि यहीँ आउने बेला भयो।
दर्शकवृन्द, अहिले यहाँ श्रमदाताहरू केही नजिक हुने श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ र यहाँ मसला बोकेर सहयोग गरिराख्नु भएको छ। आज त तपाईँ पनि पो जोडिनु भएछ त,
हजुर, नजिकै भएर सजिलो भयो।
नजिकै भएर। तपाईँ हिजो अस्ति चाहिँ सघाउँदै हुनुहुन्थ्यो?
तल चाहिँ होइन, यहाँ चाहिँ सघाएको पहिला हेर्दै होइन
यहाँ चाहिँ सघाउनुहुन्थ्यो? ए अनि तपाईँको बिजनेस कसले हेर्दैछ त नि अहिले?
छोरीले,
छोरीले? ए यहाँ मान्छे अघि कम भयो भनेर भन्दै हुनुहुन्थ्यो अनि थपिनु भयो हजुर।
त्यही भएर। हजुर,
ए अनि कस्तो लागिरहेछ त नि आफ्नो नजिकै छेउमा होइन ड्रेन बन्ने आज सकिँदैछ, भोलिदेखि त सुनसान हुन्छ होला यहाँ त।
एकदमै राम्रो। हजुर, 3 दिन हुन्छ भन्दै खै तर सकिन्छ होला है।
हजुर
अझै सक्ने बेला त रहेछ,
हजुर
मान्छे कम्ती भएछ सायद
हजुर,
गर्नु पाइयो, खुसी लाग्यो।
यो त भाग्यले पाइने होइन।
हजुर,
हिजो अस्ति त थुप्रो हुनुहुन्थ्यो मान्छे होइन, अनि सघाउनु पनि परेको थिएन।
यतिकोमा ठिकै हुन्छ,
हजुर
पनि हुन्छ।
हजुर, तपाईँको घर चाहिँ कहाँ? कलेज रोड तल 10। हजुरको नाम शुभ नाम?
मेरो नाम राधिका लिम्बू शाक्य।
राधिका लिम्बू शाक्य पनि? ए श्रीमान शाक्य हुनुहुन्छ। ए ल, यहाँ चाहिँ यहाँ यो चौतारी जुन यहाँ देखिराख्नु भएको छ, यहाँ चौतारी मा चाहिँ मोमो चाउमिन, मिठो स्वादिलो मोमो चाउमिन चाहिँ बेच्नुहुन्छ। उहाँको बिजनेस रहेको छ र केही समयको लागि खाली भएकोले गर्दाखेरि उहाँ आफ्नो छोरीलाई राखेर यहाँ मसला बोक्दै हुनुहुन्छ। राधिकाजी, तपाईँले यो खाले काम पहिला कहीँ देख्नु भएको थियो यसरी?
थिएन, हाम्रो ठाउँमा हुनु त हाम्रो ठाउँमा भएको देख्दा धेरै गर्व लाग्छ नि, के गर्व लाग्छ
जनता आफै, हजुर, जनताले आफै होइन श्रम गरिराख्नु भएको छ होइन?
हो नि। खुसी मनले,
हजुर
खुसी मनले खुसी भएर गर्नु पाउँदा योभन्दा अरू कुरा के खुसी र होइन, जबरजस्तीको केही पनि कुरा छैन।
हजुर हजुर, भनेपछि मेरो हर्क साम्पाङ काम ठिक छ।
अत्याधिक अत्याधिक उहाँको सुझाव, उहाँको भिजन, उहाँको कामलाई हेरेर सल्युट जहिले पनि गर्नु।
हजुर
अनि उहाँको बाटोमा चाहिँ, उहाँले देखाउनु भएको बाटोमा चाहिँ हुनैपर्छ कि जरुरी छ, एकदमै आवश्यकता छ।
हजुर
त्यसैभरि यही प्रकारको भयो भने चाहिँ हाम्रो देशमा पनि परिवर्तन आउनुलाई खासै समय चाहिँ लाग्छ जस्तो लाग्दैन।
हजुर, विकास हुनुलाई केही समय लाग्दैन भन्ने है। हजुर
ए मैले चाहिँ नानी यहीँ आउँदैछ, प्लास्टिक खातै फालेर गयो नि त, अनि मैले भने बाबु तिमी कहाँको हो, धरानको होइन भने होइन, अन्त हो भनेर यो कहाँ फाल्नुपर्छ भन्ने बित्तिकै उसले गोजीमा फाल्यो, गोजीमा लुकाएर गयो क्या।
हजुर हजुर।
हामी सबैजनाले हेरिरहेको थियो क्या।
ए ए हजुर।
त्यो माइन्ड कन्सेप्ट चाहिँ सबैलाई होस् न भन्ने हाम्रो पनि विचार।
हो हो। भनेपछि
सबैले सफा गरेको सफा हुन्छ त होइन, ठुलो सानो जो कसैले यो चाहिँ हाम्रो दिमागमा हुनुपर्छ।
हजुर हजुर। भनेपछि सबैले आफ्नो जिम्मेवारी उत्तरदायित्व निर्वाह गर्नु पर्यो होइन, नागरिकले पनि होइन।
सबै नागरिकले यो आवश्यकता छ सरसफाइ भन्ने कुरालाई चाहिँ
हजुर
गर्नुपर्छ।
हजुर
त्यो चाहिँ आफूले बुझेर।
हजुर। हुन्छ हुन्छ। उहाँ राधिकाजी हुनुहुन्थ्यो र उहाँ हुनुहुन्थ्यो राधिकाजी। उहाँ चाहिँ यही चौतारामा यहाँ जुन तपाईँले देखिराख्नु भएको छ स्वस्तिका चोकमा चाहिँ यो स्वस्तिका चोकमा चाहिँ धरान बाह्रले निर्माण गरेको चौतारा थियो र त्यसलाई पुनर्निर्माण चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले एकदमै मिहिनेतका साथ सुन्दर बनाउनको लागि चाहिँ जुन मेहनत गर्नुभएको थियो दिदीबहिनी समूहले, र त्यही चौतारामा चाहिँ छेउमा उहाँले आफ्नो मोमो चाउमिनको फास्ट फुडको बिजनेस चलाइराख्नु भएको छ। र आज श्रमदाताहरू कम भएकोले गर्दाखेरि उहाँ आफै पनि आएर आफ्नो उहाँले व्यापार छोडेर यहाँ आएर श्रमदान गरिराख्नु भएको छ राधिकाजीले। तरिका फेरि पानी पर्यो, आज पानी परेर परेर काम गर्न दिएन।
आयो ए बिचरा होइन बुढी मान्छेले भयो। ए होइन समाइदेऊ न आमै बिचरा ऊ तानेको न बुढी मान्छेले त्यो
र सिमेन्टले लुकाउँदै हुनुहुन्छ बिचरा, छोप्दै हुनुहुन्छ, सिमेन्टले छोप्दै हुनुहुन्छ उहाँले।
त्यो बोरा पनि हाल्नु, बोरा पनि, बोरा पनि।
कहाँ लाग्यो करेन्ट?
खै सकिला ए आयो, ल ल तान्छु म। ल अर्को भाइ न हाम्रै भाइ आयो पत्रकार। ल ल ल ल छिटो
पानी पर्दैछ, मसला हाल्दैछ। बनिसकेको मसला चाहिँ लाउनको लागि उहाँले ट्रेन सर्दै गरिराख्नु भएको छ। ओहो बिचरा उहाँ आमाले गरिराख्नु भएको छ। कति माया लाग्छ आफ्नो काम श्रम गर्ने मान्छे। ल उहाँले त झन् एक बाल्टिङ लिएर आउनुभयो,
एक बाल्टी। ए उता नि बाहुबली हो नि त।
एक बाल्टिङै मसला।
ए बाहुबली, बाहुबली हो भाइ, अघि आउने क्या 4 नम्बर आउने भाइ। ए 4 5बाट त। अघि मोटरसाइकल कुदेर आउने यिनीहरू त
कति चारको हुनुहुन्छ उहाँ?
4 कि 5 हो, 5 होला।
ए ल पानी रह्यो, फेरि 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 लाग्ने।
यहाँ यो डन डन हेर्न, यो माया डन डन फेरि डन फेरि डन यहाँ छेउमा छ। फेरि डन अघि बोलाइसक्यो ऊ भाइ आयो त।
ए
ऊ यो ऊ भाइ 5 नम्बरको ऊ हो के अरे त्यो ऊ त्यो ल ल ल
फेरि एकछिन पानी परेर रोकिएको थियो र फेरि सुरु गर्दै हुनुहुन्छ उहाँहरूले।
जानु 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 जानु
फेरि अर्को बाल्टिङ पनि मसला आयो। ओ अर्को बाल्टिङ मसला
जाऊ है गरेको है घुम्नु लगाऊ। यिनीहरूले मलाई उहाँ खानु आउँछ आउँछ भने नानीको माया
फेरि पनि उहाँहरू जोडिनु भएको छ।
ल है ल छिटो है छिटो छिटो है छिटो, अलिकति मात्रै बाँकी छ अब। चले चले फेरि चलायो मेसिन, फेरि चलायो, फेरि मेसिन चलायो, फेरि पानी गयो, पानी गयो।
पानी परिरहेको छ, उहाँहरू श्रम गरिराख्नु भएको छ र यो छिटो छिटो प्लम कङ्क्रिट वाल उठाएपछि पानी पऱ्यो भने पनि सुकिसकेपछि जडान भइसकेपछि पानीले केही समस्या हुँदैन भनेर उहाँहरूले छिटो छिटो गर्दै हुनुहुन्छ र प्लम कङ्क्रिट वाल जोड्ने क्रममा उहाँहरू एकदम लागिराख्नु भएको छ।
देख्दैन यता आउनु। इज्जरी खतरा काम गरेको छैन। कति परेको यहाँ बेसी किन हो? ए अनि यतिखेर होइन र त्यो नराको कहाँ सुनसरी परेन है? ए हो र। अनि सुनसरी धरान नगरपालिका परेन, उता पऱ्यो, उता बराबर।
तलसम्म भइसकेको छ होइन।
अहिले यो लास्टको जुन काम छ नि यो चाहिँ हजुर
अब यहाँ लास्टमा चाहिँ यो कनेक्सन गराउने, नयाँसँग कनेक्सन गराउने त्यो पुरानोलाई, तर यो अलिकति त्यो पानी बगिरहेकोले गर्दा काम गर्नु अप्ठ्यारो भइरहेछ।
हजुर
त्यसलाई चाहिँ अब केही म्यानेज गरेर पाइपहरू होइन, भित्रबाट पानी चाहिँ यहाँ नआइकन डाइरेक्ट पास गराएर फेरि यहाँ ढलाइहरू गर्ने।
हजुर हजुर
अब साइड भुइँ ढलाइलाई साइड गराएर यसै यसै स्याम जोड्नु पऱ्यो।
भुइँ ढलाइ गर्ने दाइ? हजुर। ए अब यसरी नै यो
स्याम यही लिङ्क ठ्याक्कै जोड्ने हामीले।
ए यसरी नै प्लम कङ्क्रिट वाल उठाउँदै त्यहाँ जोड्ने हो होइन?
हजुर हजुर, त्यही नै हुन्छ, लास्ट फिनिसिङमा त्यही हुन्छ।
अनि भुइँमा ए फिनिसिङ त्यही हुन्छ। त्यहाँ अरू केही त्यस्तो यस्तो चेम्बर जस्तो बनाउनु परेन?
यहाँ चाहिँ बन्दैन, तल चाहिँ ठुलो पानीको प्रेसर जान्थ्यो होइन, अनि त्यो अरू रोडहरूलाई पनि क्षति हुन्छ भनेर अलिकति त्यो फेरि तल फेरि पाइप के अरे अलिक सानो भयो, यता ठुलो क्यानल बनायो होइन, हो त्यसको लागि चाहिँ तल चाहिँ च्याम्बर बनाएको हो।
परेन तल। हजुर हजुर हजुर।
यहाँ च्याम्बर बन्दैन,
ए तल चाहिँ च्याम्बर बनाएको छ, यहाँ चाहिँ परेन।
यहाँ पर्दैन।
ए
यो तल चाहिँ कस्तो जान्छ भनेदेखि नालीको त जान्छ जान्छ, अनि साइडको पनि पानी त्यहीँ गएर पस्छ कि, हो त्यो भएर चाहिँ धेरै पानी हुने भएको त्यहाँ चाहिँ च्याम्बर बनाएको।
हजुर ए हजुर हो। ए यहाँ चाहिँ परेन, यहाँ चाहिँ
यहाँ पर्दैन, यहाँ चाहिँ सिम्पल यो पहिला जसो गरेको छ त्यसैलाई यो पुरानोसित कनेक्ट गर्ने मात्रै हो।
हजुर। ए यहाँ यताको यता आउने पानी चाहिँ थुनेर अब उता होइन त कनेक्सन गर्ने।
हजुर,
ए पुरानो थुन्नु पर्यो अनि नयाँसँग जोडिदिनु पर्यो त्यो नाला।
अब यहाँ नयाँसँग जोड्नु पर्यो, त्यही मात्रै हो, अरू केही पनि छैन, त्यति धेरै काम छैन, तर अलिकति अप्ठ्यारो चाहिँ छ।
ए हजुर ए हुन्छ। ए हस् हजुर। अप्ठ्यारो चाहिँ छ नि होइन त, काम थोरै छैन, थोरै छ तर निकै अप्ठ्यारो छ नि त्यहाँ होइन।
हजुर, अप्ठ्यारो।
हजुरको नाम भन्नुहोस् न दाजु।
मेरो साइडमा राई हो, धरान 13 नम्बरमा शिवधाराबाट।
धरानतिर साइडमा राई हुनुहुन्छ। अनि लगभग तपाईँहरूले 16 दिनमा यो कम्प्लिट गर्नुभयो
हजुर, अलमोस्ट कम्प्लिट भयो भन्दा भयो।
होइन? अब त्यो 16 दिनमा ठुलो श्रमदान सहितको सकेको थियो।
हजुर हजुर,
तपाईँ अनि त्यसपछिबाट फेरि जोडिराख्नु भएको छ, आइराख्नु भएको छ?
नै यस्तो छ, त्यो ठुलो श्रमदान त अब पुरा त्यो इलाका लामो थियो गऱ्यो, त्यति बेला चाहिँ जनसङ्ख्या एकदम धेरै चाहन्थ्यो होइन।
हजुर हजुर
अब अहिले भनेको चाहिँ जनसङ्ख्या त्यति धेरै चाहँदैन, आवश्यक अनुसार मात्रै अब 15-20 जना 20-30 जना भइदियो क्या काम चल्छ।
हजुर। तपाईँ आइराख्नु भएको छ ए है?
हजुर, म कन्टिन्यू आइरहेको छु।
डे वानदेखि नै हुनुहुन्छ?
डे वानबाटै हो, डे वानमा जुन ठुलो पानी पऱ्यो त्यति बेला पनि म थिएँ, त्यो पनि बिहानदेखि नै थिएँ होइन।
हजुर हजुर।
त्यो पछाडि अस्ति शनिबार उता जङ्गल जानुभयो के अरे मेयर साहबहरू होइन, म चाहिँ उता जङ्गलतिर गइनँ।
मेयर साहबहरूको टिम हजुर हजुर। अह तपाईँ यतै हुनुहुन्थ्यो त्यो बेला?
यतै।
ए अनि दाइ कस्तो लागिरहेछ यत्रो दिनदेखि तपाईँहरू यहाँ श्रम गरिराख्नु भएको छ होइन? अब तपाईँहरूको श्रमबाट यो सम्भव पनि भएको छ, श्रमबाट सम्भव भएको छ होइन? कस्तो लागिरहेको अनुभव?
हजुर, अब लगभग एउटा नमुना ड्रेन बनिएको छ।
हजुर
अब हामी सबै श्रमदाता मेयरको भिजनले गर्दाखेरि होइन, त्यसलाई हामीलाई खुसी लागेको छ।
हजुर।
अब ठाउँ पनि अब पहिले पहिले हेर्दाखेरि कस्तो थियो, अहिले नै तपाईँको यति ड्रेनले कस्तो बनायो। अब यहाँ तपाईँ कालो पत्ता सर्लक्क हुँदाखेरि त अब यहाँ त पेरिस हो कि लन्डन जस्तो हुन्छ जस्तो लाग्छ, जस्तो कल्पना लाग्यो मलाई त।
आहा है ओ
तर अब यो नेक्स्ट बजेटमा चाहिँ तपाईँको उ गर्ने भन्दैछ होइन, कालो पत्ता गर्ने भन्दैछ।
हजुर हजुर
सायद कालो पत्ता गरिसकेपछि पर अहिले साइड मार्ग तपाईँलाई थाहा छ नि धरानको, सायद त्यस्तै किसिमको एउटा रोड बन्छ यो है बजारभित्रको।
हजुर हजुर हो राम्रो है सुन। हो
अब त्यो चाहिँ लगभग हाइवे जस्तै हो, त्यो लामो बाटो होइन।
त्यो इन्जिनियरिङ क्याम्पस त्यही माथिल्लोपट्टि होइन त?
हजुर, माथि तल लङ्गली चोकमुनि।
अँ लाङ्गाली चोकको इन्जिनियर क्याम्पस त्यही माथिल्लो, त्यो पनि विशाल नमुना भाइरल रोड नमुना रोड छ।
हजुर, त्यो भाइरल रोड छ नि त होइन। भोलिपर्सि यो पनि पुरा फिनिसिङ गर्दाखेरि अब सबै बिजुलीको पोलहरू चाहिँ ठाउँ ठाउँमा सार्यो गरेर त्यो दिँदाखेरि बजारभित्र, यो त महाबजारै हो नि त, बजारभित्रको चाहिँ एउटा राम्रो रोड बन्छ है।
हजुर बजार हो नि, बिच बजार हो।
यो चाहिँ
हजुर हजुर। भनेपछि तपाईँहरूले यो ठाउँमा आएर जुन किसिमले श्रमदान गर्नुभएको छ गर्व लाग्छ।
गर्व लाग्छ आफूले गरेर आफ्नो सबै साथीभाइहरूसित भेटेर मिलेर काम गरिरहेका छौँ होइन।
हजुर।
यहाँ कहाँ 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 मान्छेहरू चाहिँ अब साथी भएर काम गरिरहेका छौँ।
तपाईँहरू श्रमदानमा जोडिसकेपछि नयाँ चाहिँ साथीभाइ नयाँ सम्बन्धहरू पाउनु भएको छ, आत्मीय सम्बन्ध पाउनु भएको छ।
एकदम धेरै, एकदम धेरै अब कहिल्यै नचिनेको नभेटेको साथीहरूसित परिचय भएर भेटघाट भएर अहिले चाहिँ अब घनिष्ठ मित्रहरू होइन।
हजुर हजुर
अहिले ल है मलाई यस्तो मद्दत चाहियो, यस्तो गर है, यो ठाउँमा जम्मा हो भन्दाखेरि
हजुर
एकै खेपमा जम्मा हुन सकिन्छ होइन।
हजुर।
हिजो चाहिँ म सायद नआउनु पऱ्यो भन्दै म इटैतिर पुगिरहेको थिएँ।
ए हजुर,
म प्रेम सरले चाहिँ त्यो पानी पऱ्यो नि हिजो बिहान, उहाँले चाहिँ लाइफ लाउनु भयो, लो यहाँ चाहिँ सबैजना जम्मा हुनुपर्ने भयो, अलिक मान्छे समस्या पुगेर भनेपछि म फेरि त्यो के अरे उहाँको लाइभ हेरेँ, म कुदेर
हो हो, लाइभ लागेपछि पुगेन चाहियो। ए लाइभ हेरेर तपाईँले आफ्नो काम छोडेर आउनुभयो।
एक घन्टाभित्र म यहाँ आइपुगिरहेको छु।
त्यति माया प्रेम सरले बिचरा उहाँलाई कति गाह्रो भएको थियो आह्वान गरेपछि।
हजुर त्यस्तो बिहान त म पनि उता गएको थिएँ बिहान त म त हिजो नआउला जस्तो पनि लाग्दै थियो कि म उता उता कामहरू थियो, तर उहाँको त्यो भिडियो हेरिसकेपछि चाहिँ मैले मेरो उता काम छोडेर म कुदेको।
हजुर हजुर, मन थाम्नु सक्नु भएन।
हजुर मन थाम्नु सकेन, किन अब होइन अब सँगै गरिराख्यो, फेरि पानी परेर पुरा हुँदैन, अब काहीँ क्षति भइगयो कि होइन।
हो हो है, हो, आफूले गरेको ठाउँ काम होइन, भरे क्षति भइगयो भने त होइन, त्यही त ठिक छ।
हो त्यो त्यही त।
अनि योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? यो श्रम अभियानमा जोडिनुभन्दा अगाडि तपाईँले आफ्नो समय कसरी व्यतीत गर्नुहुन्थ्यो दाइ?
म त खासै त्यस्तो पहिला चाहिँ एक्स आर्मी हो म, अब त्यो पनि निकै साल भइसक्यो न, त्यहाँदेखि रिटायर 22 साल 21-22 साल भइसक्यो।
हजुर, रिटायर भएको थुप्रो भयो होला, 22 साल। हजुर
त्यही खाने बस्ने बजार घुम्ने साथीभाइसित चिया दोकानमा गफ गरेर बस्ने, त्यस्तो अब खासै अरू पेसा केही थिएन होइन, छैन।
हजुर, त्यस्तो थियो। हजुर
र अहिले चाहिँ अब मलाई चाहिँ तपाईँको के थियो के भयो भन्दाखेरि सबैभन्दा यहाँ चाहिँ मेरो हेल्थको लागि पनि धेरै राम्रो भयो श्रमदानले है।
हजुर
श्रमदान गरेको पनि 3 वर्षै भइसक्यो।
हजुर
अब पहिला पहिला म हिँड्नु नसक्ने मान्छे, आधा घन्टा 1 घन्टा खटेपछि खट्नु नसक्ने मान्छे होइन, अहिले म साथीभाइहरूसित दिनैभरि भए पनि खट्न सक्छु, इजी लाग्छ, त्यस्तो समस्या छैन।
हजुर हजुर
अनि पहिला पहिला तपाईँलाई के किन होइन, सुरु सुरुमा जाँदाखेरि 1.5 घन्टा 2 घन्टा धेरै भनेको त्यो टिममा बसेर काम गरेको भनेको सक्दै नसक्ने, त्यो भाग्नै पर्ने कि।
हजुर हजुर है न हजुर
त्यहाँदेखि त्यति भएर 1.5-2 घन्टा 3 घन्टा काम गरेर आयो होइन।
हजुर,
अब पाइप बोक्नु जाँदा सुरुको दिन त मैले त 15 मिनट पनि तान्नु सकाइनँ, भिरमा आधीमा गएपछि म त अट्ने, घोडा काम्ने थर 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 भइगएँ है, नआउँदै जाने, अरू त्यो पनि कोकाएको भिरमा क्या पुरा।
सक्नै भएन। ए हजुर, हो हो हो
त्यहाँदेखि बल्ल कसरी चाहिँ अब मेरो बाइक लगेर गएको थिएँ त्यति बेला फेरि एकजना साथीसँग, त्यो साथी त गइगयो, म एक्लै परेँ।
हजुर,
त्यहाँदेखि मेरो पालो पनि बिस्तारै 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 फर्केर गाडी भएकोमा आएँ, भरे त्यो साथीमा आएँ, अनि फर्केर फेरि आएँ होइन।
ए
तर त्यस्तो भएपछि फेरि ज्वरो फुट्ला जस्तो हुने क्या, भोलि पर्सि त्यो धेरै भएको थियो नि त, एक्सर्साइज नगरेर जाम भयो, यस्तोहरू दुखेर चाहिँ अब ज्वरै पनि फुट्यो भने ज्वरो पनि।
हजुर, हो हो, धेरै काम नगरेर जिउहरू पुरै जाम भएको थियो होइन? हजुर, फुट्ला जस्तो भयो। ए अँ, ज्वरो पनि आयो। हजुर,
त्यहाँदेखि मैले चाहिँ सोचेँ जीवन चाहिँ अब पुरै नै बिगारिसकेको रहेछु भन्ने कुरो मलाई थाहा भयो क्या।
बिग्रे। हजुर
त्यहाँदेखि जानुपर्छ, अब काम गर्नु सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, तर पनि बार बार गइराख्यो भने साथीभाइहरूसित हेलमेल हुँदै गइसक्यो भने बानी हुन्छु भनेर म कोसिस गरेको।
हजुर हजुर,
म गएँ, म पहाड जाँदाखेरि घरमा पुग्दा म लौरो टेक्ने भएर पुग्थेँ क्या, पहिला आधी घन्टा एक घन्टा हिँड्नु पर्थ्यो, तर पोहोर म हिँडेरै त्यो ठाउँमा तपाईँको पुगेँ, केही जस्तो पनि लागेन क्या, लौरो टेक्नु परेन।
ए है, हजुर, लौरो टेक्नु परेन।
अहिले तपाईँको जति दिनभरि हिँड्नु भन्दा हिँड्नु सक्छु अहिले चाहिँ।
ए त्यस्तो है अहिले त स्वास्थ्य।
पहिला त अलिकति हिँडेपछि पैताला सुन्निएर सेपारी सुन्निएर त्यस्तो हुन्थ्यो।
ए हजुर
म त यो श्रमदानले चाहिँ तपाईँको हेल्थलाई धेरै राम्रो कभर गर्छ क्या तपाईँको।
हजुर
मैले अरू जति पनि यहाँ आउने हाम्रो कति मभन्दा एजेड दाइहरू पनि हुनुहुन्छ नि त, उहाँलाई हेर्छु अनि म आफै पनि अनुभव गरेको कुरो है यो चाहिँ।
हजुर हजुर हजुर, हो हो,
अहिले बजारमा बसेर घरमा बसेर मोबाइल खेलेर बसिराख्ने, अब त्यो के अरे मिठो मिठो पकाएर खाने, ठुलो एक्सर्साइज नगर्ने होइन।
हजुर हजुर
यहाँ तपाईँको धेरै आएर काम गरिराख्नै पर्छ भन्ने पनि छैन, तल माथि साथीभाइसित हिँड्नु गऱ्यो, गफ गऱ्यो, यताउति गर्दा गर्दै तपाईँको निकै फटिक भइहाल्दो रहेछ क्या।
हजुर, हो हो
त्यहाँ खनेको खनेकै जोतिएको जोतै गर्नुपर्छ भन्ने पनि छैन, एकछिन यता गएर के के सघाइदियो, एकछिन उता गएर के के सघाइदियो होइन, त्यति गर्दा गर्दै पुरा हरकत भइरहेको रहेछ, त्यो शरीर अटोमेटिक फिट हुँदो रहेछ।
हो, सही हो।
र हजुर हजुर हजुर
शरीरको सबै पार्ट पूर्जा चल्यो नि त होइन, चलेपछि त जाम भएको सबै खुल्लो। अनि सबभन्दा सुरु त श्रमदानले चाहिँ भनेपछि तपाईँको स्वास्थ्यलाई ठिक पारो, स्वास्थ्य ठिक पारो।
स्वास्थ्यलाई एकदमै राम्रो। अब सबै मिलेर गरेको विकासको त पाटो अलगै छ होइन, पर्सनल हेल्थको लागि यति राम्रो छ कि तपाईँको।
हो हो, व्यक्तिगत है।
किनभने तपाईँको बजारमा गएर मान्छेहरू जिम गर्छ नि, घन्टाको पैसा त्यो टाइमिङ छ होइन, आधा घन्टा गर्ने, 1 घन्टा गर्ने, 1.5 घन्टा गर्ने, 2 घन्टा गर्ने, त्यसबाट पेड गरेर तपाईँको जिमहरू गर्छन्, एक्सर्साइजहरू थेरापीहरू गर्छन् नि।
हजुर, हो हो, हजुर हजुर
तर यहाँ चाहिँ आएपछि तपाईँको पेमेन्ट सेमेन्ट हुँदैन, आफ्नो जति सक्छ जतिसम्म तपाईँले गर्नु सक्नुहुन्छ यहाँ गर्ने हरकत गर्ने त हो कि यस्तो के केही कसलाई केही सपोर्ट गर्ने, मलाई यो चाहियो भने यसो दिने, यो त ल्याइदेऊ भने यसो तानिदिने होइन, त्यो सपोर्ट गर्ने त केही पनि छैन क्या खासमा।
हजुर हजुर हजुर
मान्छेहरू श्रमदानको पछि पुरा गोरुले खेत जोते जस्तो जोतिनुपर्छ भन्ने छैन नि।
हजुर
धेरैजनामा काम अलिअलि गरे पनि धेरै देखि जाँदो रहेछ क्या तपाईँको। त्यही भएर युनिटी is strong भन्छ नि, हाम्रो एकता नै सबभन्दा ठुलो बल रहेछ।
हो, हजुर
त्यही भएर हामी अब जति पनि देशप्रेमी छ, एउटा त देशप्रेमी भइगयो, माटोप्रेमी होइन, अर्को चाहिँ हाम्रो मेयरको जो हर्कको भिजनलाई हामी मेयर हर्कराज राईलाई हामी सघाउन आएको होइन नि त, हामी उसको भिजनलाई चाहिँ हेल्प गरिरहेको छौँ, उसको भिजनलाई हामी सपोर्ट गरिरहेको छौँ।
हजुर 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 हो,
ताकि त्यस्तो भिजन चाहिँ हामीलाई चाहिएको छ नि त, देश बनाउन, ठाउँ बनाउन, हामीलाई आफ्नो अधिकार पाउनको लागि।
हजुर
अब अरू पनि कोही मान्छे आउँछ भने उहाँको जस्तो भिजन लिएर आउँछ भने हामी त्यत्तिकै सपोर्ट गर्छौँ कि।
हजुर।
तर यहाँ चाहिँ भन्छ अब के अरे हर्कको लाई सघाउनु गएको के के अब यो
तपाईँको टोल छिमेकीहरूले पनि भन्छन्, गाउँलेहरूले पनि।
तपाईँको मेरो छिमेकीहरू त यस्तो कोही कोही त यस्तो बेक्रो हुन्छ कि, त्यो मेरै छिमेकीले अस्ति एकजनाले भन्यो, तपाईँलाई तलब चाहिँ कति दिन्छ हौ नानी,
अँ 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 अँ
सधैँ जानुहुन्छ त तलब दिन त तपाईँ जानुहुन्न भनेर भन्दै थियो क्या।
हजुर। तलब दिन्छ भन्नुभएछ। हजुर।
मेरो होइन भाइ त्यस्तो के को तलब सलब हुने, अब के अरे आफ्नो खुसीले गएको हो नि, आफ्नो एक्सर्साइज पनि हुने, अलिकति केही सहयोग पनि हुन्छ भनेर गएको हो भनेर भन्यो।
अँ अँ ए
त्यो मान्छे त्यसो सोध्छ क्या।
भनेपछि तपाईँ जुन मेयर हर्क साम्पाङको जुन श्रमदान छ त्यसमा चाहिँ लगभग 3 वर्ष भइसक्यो तपाईँ जोडिनु भएको।
3 वर्ष भइसक्यो
तपाईँलाई उहाँको के कुराले प्रभाव पारेर त्यसरी जोडिनु भयो दाइ?
उहाँको जो खानेपानीको लागि एउटा मेयर जितिसक्नुभयो नि त।
हजुर
मेयर जितिसकेपछि त हामीले त हेर्ने हो भने पहिलाको अनुसार त उहाँलाई देख्नै नपाउनु पर्ने, भेट्नै नपाउनु नसकिने होइन, उहाँको अफिसमा जानु पऱ्यो भने एपोइन्टमेन्ट लिनुपर्ने।
हजुर
तर उहाँले चाहिँ के गर्यो भने जितेको भोलिपल्टदेखि दुई चारजना साथीहरूसँग उहाँ चाहिँ ग्राउन्डमा निक्लिजानु भयो क्या बाहिर।
हजुर।
गर्दा गर्दै दुईजनाको तिन चारजना ठाउँमा 10जना भए, 15जना हो, त्यस्तो गर्दै गर्दै उहाँको मुनि लगभग 100-150 मान्छे भइसकेपछि मात्रै म पनि सुरु गरेको हो क्या तपाईँको।
ए हजुर।
सुरुमा त मैले 2-3 महिना त रम्तै हेरेँ नि त,
मारो सबै सेतो लुगा हिलो पारो। हजुर
किनभने उहाँले त जेठ 19 गते कि वैशाख 19 गते जित्नुभएको हो नि, त्यहाँदेखि उहाँको पल्ट कुनदेखि उता खोलातिर कुद्नु थाल्नुभयो।
हजुर हजुर
तर मैले चाहिँ साउन महिनासम्म त म पनि आइनँ।
हजुर
जब यो पकुवाको पानी ल्याइसक्नुभयो त्यहाँदेखि सेरा खोलाको
हजुर। ए भनेपछि अब चाहिँ पानी आउने भयो भने तपाईँलाई विश्वास भयो त्यहाँ।
सेरा खोलामा सुरु गर्नु, त्यहाँदेखि चाहिँ म पछ्याउन थालेको।
हजुर। ए त्यहाँदेखि लाग्नुभयो,
त्यहाँदेखि पछ्याएको पछ्याएको त्यतिकै बिरुवा रोप्नेमा त्यतिकै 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 बानी भइहाल्यो क्या, बानी भयो।
बानी पनि भयो।
अहिले त कहिले श्रमदान आउँछ, भोलि श्रमदान छ कि छैन त्यस्तो भन्नु थाल्यो।
त्यो तपाईँ खोजिराख्नुहुन्छ अब काम।
अहिले घरमा बस्नु भने अब के अरे खासै त्यस्ता खेतीपाती केही छैन होइन, उयो मोबाइल निकाल्यो, लाइन जोड्यो, त्यहाँदेखि उयो युट्युब हेऱ्यो, आँखा त बर्बाद, त्यसै आँखा बर्बाद, दिमाग बर्बाद।
हजुर। हेऱ्यो हजुर। त्योभन्दा त होइन बरु श्रममा आयो, काम पनि भयो।
त्योभन्दा त यतापछि धेरै हो साथीभाइहरूसित भेटघाट हुन्छ, काममा मद्दत हुन्छ होइन।
हजुर हजुर।
र त्यही भएर म चाहिँ यसरी अलिकति बल गरिरहेको छु।
ए ए
हुन त मान्छेले एक प्रकारको एउटा त्यो नसा जस्तो पनि भइसक्यो श्रमदान भनेपछि।
ओहो हो हो।
श्रमदान आयो भने तपाईँको सबैभन्दा एउटा मैले हेल्थको कुरो गरेँ नि अघि, जति हेल्थ हाम्रो फिजिकल हेल्थलाई म यो श्रमदानले राम्रो गरेको छ नि, त्यत्तिकै मेन्टली पनि मान्छेलाई राम्रो गरेको छ है।
हजुर हजुर
कोही पनि डिप्रेसनका मान्छेहरू छ भने हाम्रोमा यदि यो श्रमदानमा हुलमेल गराएर 21 दिन, अलमोस्ट 21 दिन महिना दिन चाहिँ कन्टिन्यू आउनुभयो भने नि सायद उसको डिप्रेसन समेत आउट हुन्छ।
हजुर।
किन यहाँको माहौलै त्यस्तो चेन्ज हुन्छ। डिप्रेसन भन्ने एउटा मान्छेलाई सोचाइराख्ने होइन, एकहोरो लाग्ने एउटै चिजहरू, कहिले त्यो चिज भन्नु न उसको ब्रेनले चाहिँ के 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 राम्रो चिजलाई नराम्रो देख्ने, राम्रोलाई नराम्रोलाई कहिले राम्रो देख्ने, त्यो डिप्रेसन भनेको चाहिँ कोही चिज अहिले उसले त्यहाँ मिलाएर राखिरहेको छ, एकछिनमा त्यही चिज नराम्रो हुन्छ होइन।
हजुर
अहिले तपाईँ मलाई मन परिराखेको छ होइन, अब एकैछिन फेरि मन नपर्ने होइन, त्यस्तो त्यो ब्रान्ड त्यस्तो भएको हुन्छ कि हो।
हजुर। नपर्ने। हो
त्यस्तो मान्छेको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो। अब डिप्रेसन भनेको कुरो चाहिँ तपाईँको अब कति बेला जिन्दगीमा कुनै कुनै ठुल्ठुलो त्यो एक्सिडेन्टहरू हुन्छ नि, कोही घटनाहरू हुन्छ, हो त्यो कारणले हुने त हो।
यो ठाउँ हो हो।
हो त्यो भएपछि त्यही दिमागमा चाहिँ त्यही गइरहेको हुन्छ कि
त्यो दिमागमा त्यही बस्छ, त्योभन्दा बरु यो ठाउँमा आएर यसो त्यसलाई भुल्दै जान्छ भन्ने कुरा हो होइन।
यस्तो आएपछि त्यसलाई चाहिँ भुल्दै जान्छ क्या, त्यसलाई भुल्दै जान्छ। यहाँ नयाँ
नयाँ साथी भाइ पनि भेटियो।
नयाँ सबै चिज नयाँ कनेक्सन हुन्छ क्या तपाईँको मान्छेदेखि लिएर व्यवहारदेखि लिएर काम गर्ने तरिकाहरू सबै तपाईँको नयाँ भएकोले गर्दा उहाँलाई त्यो डिप्रेसनवालालाई चाहिँ एकदमै राम्रो छ है।
हो कनेक्सन हुन्छ, सही। हजुर। तपाईँ इन्डियन आर्मी भन्नुभयो, एक्स इन्डियन आर्मी।
हजुर।
तपाईँ कुन
ए मेरो 11 GR हो म होइन, 11 GRको।
हजुर हजुर।
मेरो नम्बर चाहिँ 94 98 983 हो।
तपाईँ
त्यस्तो ठुल्ठुलो वारमा त परेन, अब इन्सर्जेन्सी वारहरू हुन्छ होइन, त्यो भन्नु भनेको चाहिँ उग्रवादीहरूसित लड्ने, जस्तै पाकिस्तानी उग्रवादीहरूसित, जसमा जम्मू काश्मीरमा अनि लिटियाहरू भयो, हामी उमा पनि के अरे श्रीलङ्का भयो, यो मणिपुरतिर होइन।
हजुर हजुर। ए ए हजुर। अह। हजुर। ए त्यस्तोहरूतिर। हजुर।
तर त्यो इन्सर्जेन्सी लडाइँ चाहिँ फेरि सबभन्दा खतरा हो।
है
बाँकी अर्को देशबाट देश देशको लडाइँ चाहिँ के हुन्छ भन्दाखेरि पक्का थाहा हुन्छ नि त, तिनीहरूले अब हान्छ होला, अब हामीले पनि हान्ने हो है।
कतिखेर आन्छ? अँ। हजुर।
तर इन्सर्जेन्सी लडाइँमा चाहिँ के हुन्छ भने दुश्मन हमेसा लुकेको हुन्छ, हामीले खोज्नुपर्छ क्या उनीहरूलाई, दुश्मनलाई लुकेर। किन उनीहरू त लुकेर अब यो बाटो आउन सक्छ आर्मीहरू भनेर उसले त कति बेला कति बेला त एम्बुस लगाइरहेको हुन्छ नि, एम्बुस भनेको नेपालीमा घात भन्छ है, हो त्यो लगाएर हो त्यस्तोले चाहिँ साह्रै अप्ठ्यारो बनाउँछ।
हजुर। अँ। हजुर। त्यो कुनै क्षण छ त्यस्तो भनौँ न सम्झिनै पर्ने एकदमै पीडादायक समय केही छ?
काश्मीरमा साह्रै नमिठो परेको छ त्यस्तो।
हजुर दाइ, अलिकति छोट्याएर भन्नुहोस् त।
अब कहानी अलिक लामो हुन्छ कि त्यो भन्दाखेरि। काश्मीरमा चाहिँ हामी त्यो नाइट अपरेसनमा चाहिँ अब के अरे दुश्मनहरू चाहिँ यो ठाउँमा आएको छ भनेर सुनेका थियौँ।
हजुर
सुनेपछि अब पल्टनले चाहिँ हाम्रो कम्पनी चार्ली कम्पनी भन्छ, चार्ली कम्पनीलाई त्यो ठाउँमा गएर चाहिँ त्यहाँ उग्रवादी बसेको छ अरे, त्यसलाई चाहिँ त्यो इलाकालाई चाहिँ उज्यालो हुँदा हुँदै सिल गर्ने है भनेपछि हामी राति नै हिँड्यौँ।
हजुर
राति नै हिँड्दै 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 गयो। अनि राति एउटा डाँडामा पुगेपछि एउटा घर भेटियो। घरभित्र झिपी बत्ती बलिरहेको थियो होइन।
हजुर
बत्ती बलिरहेपछि अब त्यहाँ चाहिँ हामीले त्यो डाँडामा पुगेर चाहिँ बिसाउने पनि भनेको थियौँ।
हजुर।
बिसाउने भनेको थियो। त्यति बेला मभन्दा अगाडि 3-4 जना साथीहरू थियो। त्यहाँदेखि म थिएँ, मेरो पछाडि थुप्रै मान्छे तलसम्म हामी चाहिँ उकालो निक्लेको थियौँ नि त।
हजुर
त्यो बत्ती बलेकोमा गएर चेक गर्नु भनेर त तलबाट हाम्रो कमान्डरले पठायो। अनि अगाडिको दुईजना साथीहरू गयो कि मभन्दा अगाडिकोहरू दुईजना साथीहरू गएर ढोका ढकढक बनायो।
हजुर।
ढोका ढकढक बनाएपछि त्यो घरको आइमाई मान्छेले खोलिदियो ढोका है।
हजुर
ढोका खोलेर साथीहरूले यसरी मात्रै हेरेको रहेछ है।
हजुर।
दुश्मन त त्यही के अरे बन्दुक लिएर भित्रै बसिरहेको रहेछ।
ए त्यही घरबाट? अम्बो।
म त सुतिरहेको, म त्यो ढोका खोल्दा खोल्दा तिनीहरू तयारी भइगयो नि।
हजुर।
साथीहरूले ढोका मात्रै यस्तो खोलेको रहेछ, त्यता टट्ट बन्दुक हानिहाल्यो, गोली हान्यो।
हजुर।
तर धुन्न त्यो अँधेरोमा तिनीहरूले पनि आत्तिएर उ गऱ्यो नि त।
अँ।
त्यसो गरेकोले गर्दा गोली चाहिँ ब्रसै आयो, तर लागेन।
हजुर। लागेन।
हाम्रो मान्छेहरू पनि फाल हानेर बाहिर निक्लिगयो, भित्र पसेन। त्यहाँदेखि भित्र पसेन। त्यहाँदेखि त हामी त यस्तो भिरको डाँडामा पस्यौँ कि अब भित्रबाट टङ टङ हानिरहेको छ बाहिर होइन।
हजुर। अँ।
त्यो एकदम कालो अँधेरो थियो क्या।
अँधेरो। हजुर।
अब हामी पनि त्यो अँधेरोमा भित्तामा टाँसेको टाँसेको यस्तो मुस्किलले त्यो उज्यालो बनाइयो।
अँ।
अब के अरे अब त्यो अँधेरोमा कता ढोका छ झ्याल छ त्यसको होइन, कता भाग्ने ठाउँ छ त्यो भएन नि त। अब त्यहाँ दोस्रो चल्नु त्यसको जति पनि साइड साइडमा गएर मान्छेहरू बस्ने भनेर अर्डर आयो।
अँ। हजुर।
हामीले एक छेउपट्टि त रोक्यौँ, यता भिरपट्टिको डाँडातिर चाहिँ हामीले कर्डन भन्छ होइन, घेरा लायौँ।
हजुर हजुर
भरे पछाडिपट्टि सानो दुलो रहेछ घरको झ्याल, भाग्यो दिन्छ त भाग्यो।
हजुर हजुर। किन भागो त्यसरी है?
तर भागेपछि फेरि बिहान त्यहाँदेखि फेरि हामी त्यो तल्लो गाउँ पुगेर त्यो गाउँबाटै घर खोज्दै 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 तल्लो गाउँ गएको, तिनीहरू पारिपट्टि देख्यो क्या, पुरा कम्बल, कम्बल भन्दा पनि त्यो काश्मीर सलहरू हुन्छ क्या त्यो जाडोमा गर्ने, त्यो सल ओढेर दुईजना यस्तो उकालो पारिपट्टि उकालो लाग्दै गरेको देखियो।
हजुर। हजुर हजुर
उकालो लाग्दै त्यहाँदेखि यतापट्ट हामीलाई देख्यो क्या तिनीहरूले पनि।
हजुर
देखेपछि तिनीहरू चाहिँ झाडीमा यस्तो लुके जस्तो गर्छ, भित्रतिर अल्छी लागे जस्तो गर्छ भनेपछि हामीले सक भइगयो कि।
हजुर।
त्यहाँदेखि ल पक्का यिनीहरू हो भनेर गोली एक दुई एलएमजीले चाहिँ मेरै साथीले, म त्यति बेला एलएमजी कमान्डर थिएँ, मैले त्यो भाइलाई लु एक प्रकार यिनीहरू तर्छ दुश्मन हो भने यिनीहरू गोली खोलिहाल्छ उग्रवादी हो भने भनेर तिनीहरूको साइडमा गोली हानेको त तिनीहरू पनि पोजिसन लिएर गोली हानिहाल्यो नि, त्यहाँ त कन्फर्म भयो।
फायरिङ गर्नुभयो फेरि? हजुर हजुर। ए अँ। हजुर
त्यहाँदेखि चाहिँ ताकी ताकी हान्नु खोजेको तिनीहरूले फाल्दै तल खोलाभित्र कति तिनजनामा एकजना चाहिँ खोलाभित्र लडिगयो, लाग्यो तल चाहिँ।
हजुर। ए अँ।
त्यहाँदेखि अर्को चाहिँ अब यस्ताबाट तिनीहरू चाहिँ तल खोलामा आएपछि त हामीलाई त अप्ठ्यारो हो नि त, तल यस्तोमा हान्नु पारी पो हान्नु सजिलो हुँदै थियो।
हो हो।
त्यो मुनि यस्तोमा हानिसकेपछि तपाईँ के भने तिनीहरू चाहिँ एउटा खोलामा लडिगयो, अर्को दुइटा चाहिँ खोलादेखि यताभित्र चाहिँ ओडारभित्र पसिगयो क्या।
हजुर।
हजुर।
दिनभरि लाग्यो, दिनभरि लाग्यो, तर मारेको छैन।
है, म चाहिँ त्यो क्षणहरू सम्झिँदाखेरि अहिले होइन पलहरू
त्यो जुन फर्स्ट गोली चलेको त रातको तल झरी गइन्छ कि माथिबाट गोली आइहाल्छ कि हो, त्यो त लडी मरिन्छ कि गोली लागेर मरिन्छ, यस्तो भएर त्यस्तो भएर हुन त त्यस्तो घटनाहरू थुप्रै छन्, तर त्यो भिरको त्यो चिसो जाडोको चाहिँ एकदम काठमाडौँ जाडो हो नि त।
साह्रो त्यो डर भइराख्यो नि है। थुप्रै छन् होइन, त्यो सम्झना आइरहन्छ। हुन्छ दाइ, यो त तपाईँको अलिकति मैले चाहिँ पुराना कुराहरू स्मरण गराइदिनु हुन्छ।
हुन्छ, यसो तपाईँले सर्च गर्नुहोस् न त।
हस्, धन्यवाद। हस्, हुन्छ, ल धन्यवाद दाइ, हजुर धेरै धेरै धन्यवाद।